हेलो साथीहरू, हजुर सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट फाउन्डेसनमा। आज चाहिँ हामी वेबभित्रका सर्टेन कुराहरू वान लेक्चर वान सर्टमा सकाउँछौँ। त्यो के के कुराहरू सकाउँछौँ त? हामी लाइटको बारेमा बुझ्छौँ हैन। लाइट भनेपछि त्यसपछि के आउँछ? मिडियमको कुरा आउँछ। मिडियममा डेन्सर रेयरको बारेमा बुझ्छौँ। त्यसपछि critical angle, reflection, total internal reflection, त्यसको युजेज, अनि चाहिँ यो इन्द्रेणीहरू जुन छ नि कसरी बन्छ। हामी अरू पनि के बुझ्छौँ भने यो डायमन्ड किन टल्किन्छ, अरू ढुङ्गा किन टल्किँदैन। त्यसपछि यो जुन बाङ्गिएको छ नि वाटरमा, यसरी एउटा मिडियम छ एयर, यहाँभित्र वाटर छ, यो किन बाङ्गिएको हामी देखिरहेछौँ, यो इन्द्रेणी किन बनेको छ, यो पेटभित्रका हामी अपरेसन नगरिकन कसरी हेर्न सक्छौँ, यो वाइफाई तिमीहरू चलाउँछ नि वाइफ बनाउनको लागि या हस्बेन्ड बनाउनको लागि वाइफाई कसरी चलाउँछ नि, यो वाइफाई कसरी हामीसँग यो डाटा आइरहेछ, कति फास्टमा आइरहेछ, त्यो के कारणले गर्दा आइरहेछ, यो रेहरू के हो, टोटल इन्टरनल रिफ्लेक्सनको युजेजहरूबाट यो बनाएको छन्, सबैको बारेमा हामी डिस्कसन गर्दैछौँ। जाउँ अब आराम गरौँ। अब हाम्रो दुई शब्द स्टार्ट हुँदैछ लाइटबाट। लाइट के हो है? यहाँ हेर्नु पर्यो तिमीहरूले। लाइट भनेपछि यो पनि एउटा इनर्जी हो। जस्तै हिटमा पढेको थियो इनर्जी हो, अनि त्यस्तै गरी हामी लाइटमा पढ्यो के हो, एउटा यो इनर्जी हो, जसको हामी कारणले के गर्छौँ भनेपछि हेर्नमा हामीले साइट भनेपछि हेर्नमा सेन्स गर्छौँ, हेरिरहेछौँ नि, त्यही हाम्रो के हो, लाइट हो। भनेपछि के बुझ्यो तिमीहरूले? लाइट भनेपछि एउटा इनर्जी हो, जसले कहीँ हामी के हुन्छ, सेन्सेसन अफ साइट भनेपछि साइटको कुरा हामीले हेर्नेमा मद्दत गर्छ। अब चाहिँ लाइट अब जस्तै हिट पास हुनको लागि एउटा मिडियम चाहिन्छ, माध्यम चाहिन्छ। जस्तै हिट यहाँबाट यहाँ ट्रान्सफर गर्नु छ भने यहाँबाट हिट दियो भने यो के हुन्छ, ट्रान्सफर हुन्छ। त्यस्तै गरी लाइटलाई ट्रान्सफर गराउन यो नभएपछि भनेपछि मिडियम नभए नि लाइट ट्रान्सफर हुन्छ भन्ने कुरा एउटा कुरा बुझ। लाइट ट्रान्सफर हुनको लागि मिडियम चाहिन्छ कि चाहिँदैन सोध्यो भने चाहिँदैन है भन्ने कुरा तिमीहरूले याद राख्नु, नसोधे नि यो याद हुनु पर्यो। त्यसपछि इक्जाम्पललाई हेर्दाखेरि हामी इक्जाम्पल कहाँ हेर्ने, बत्ती बलिरहेछ, तिमीहरूको साइडमा क्यान्डल बलिरहेछ, क्यान्डल डिनरमा गएछौ भने क्यान्डल बलिरहेछ भने त्यो चाहिँ तिमीहरूको के भयो भने चाहिँ यो चाहिँ इक्जाम्पल भयो तिमीहरूको लाइटको, किनभने त्यहाँबाट लाइट निस्किरहेछ सोर्सबाट होइन, सनबाट निस्किरहेछ, ल्याम्पबाट निस्किरहेछ, सबै के भयो लाइटको हाम्रो इक्जाम्पल भयो है। त्यसपछि यो कुरा सरह हो, ठिक छ। लाइटको कुरा अलिअलि मैले बुझेँ, अलिअलि अलिअलि बुझ के, त्यसपछि सबै नोटहरू तिमीहरूले पाइहाल्छौ। त्यसपछि एकचोटि पढेपछि आफै बुझ्छौ। मलाई अलिकति खोकी खोकी जस्तो भइरहेछ, अलिकति सानो गरेँ। त्यसपछि यहाँ हेर, अब चाहिँ यो टपिक बुझ्नु छ हामीले, रिफ्र्याक्सन अफ लाइट या रिफ्र्याक्सन लाइट भनेर हामीलाई बुझ्नु छ। बुझ्नुभन्दा हामीले जब बत्ती बाल्छौँ, बत्ती बाल्दाखेरि लाइट हाम्रो के हुन्छ भने चाहिँ सिधा जान्छ। दाइ बत्तीमा त कहाँ सिधा जान्छ, टर्च बाल्यो होइन, जस्तै यहाँ लेजर लाइट बाल्यो भने यहाँबाट के हुन्छ, लाइट सिधा आएको छ होइन। त्यसपछि के भयो भने चाहिँ तिमीले यो बिचमा एउटा ग्लासको स्ल्याब राखिदियो, जस्तै यो बत्ती बालेको छ, यहाँ ग्लासको स्ल्याब राखिदिँदाखेरि के भयो भने चाहिँ लाइट त यसरी सिधै जानुपर्ने थियो, तर लाइट के भयो यसरी बाङ्गियो, यहाँबाट सिधै जानुपर्ने तर के भयो लाइट बाङ्गियो भने चाहिँ यहाँबाट के गर्यो डिफाइन गरिदियो, यसलाई डिफिनेसन बनाइदियो कि लाइट एउटा माध्यमबाट, यता हेर्ने है सबैजना, एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि लाइट बाङ्गिन्छ, त्यसैलाई हामी भन्छौँ रिफ्लेक्सन अफ लाइट। बुझ्यो? रिफ्लेक्सन अफ लाइट के बुझ्यो? एउटा माध्यम, यहाँ एयर छ नि, एयरबाट यहाँ ग्लासतिर जाँदाखेरि एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि यो लाइट जुन बाङ्गिरहेको छ त्यसैलाई हामी भन्छौँ refraction of light. Concept clear? Clear भयो। अनि लाइट सिधा जान्छ भन्ने कुरा बुझ्यो। त्यसपछि बुझ्यो हामी एउटा मिडियमबाट अर्को मिडियममा गइरहेछ भने त्यो के भइरहेछ, लाइट भाङ्गिन्छ भन्ने कुरा पनि हामीले यहाँबाट क्लियरली बुझ्छौँ। अब एउटा टर्म अझै बुझ तिमीहरू, त्यो टर्म भनेपछि के हो भनेपछि यो हाम्रो अप्टिकल मिडियम भनेपछि के भयो? अप्टिकल मिडियम, ओ पौवा यता देख हो, अप्टिकल मिडियम कसलाई भन्छ? सबैजना यो वर्ड पनि बुझिहाल है। अप्टिकल मिडियम भनेपछि के हो भनेपछि जहाँबाट लाइट, जस्तै एयर छ, हाम्रो वरिपरि एयर छ, लाइट बलिरहेछ, लाइट पास भइरहेछ, ग्लासको जस्तै कुनै ग्लास छ, सिसा छ भने सिसामा हामी लाइट बाल्दाखेरि लाइट पास हुन्छ भने हामी बुझ्छौँ।
लाइट पास भइरहेछ नि, भनेपछि हामी के बुझ्यौँ भने चाहिँ यहाँबाट लाइट पास भइरहेछ, त्यसैलाई हामी के भन्यो भने अप्टिकल मिडियम भन्यो। जहाँबाट लाइट पास हुन्छ त्यसलाई चाहिँ हामी अप्टिकल मिडियम भन्छौँ। अप्टिकल मिडियम बुझ्यो, त्यसपछि आउँछ मिडियमको कुरा। मिडियम बुझ्नुभन्दा अगाडि पानी खानु होला सबैजनाले। यो चाहिँ एउटा 2 सेकेन्ड 30 सेकेन्डको ब्रेक ल्याउँ। र ठुलो कुरा छैन, केही गाह्रो कुरा छैन, केही गाह्रो कुरा सोध्दैन, अलिकति बुझेर पढ, त्यसपछि सकिन्छ है सबै कुरा गर्न। मिडियम पढ्छौँ। अब मिडियम के हुन्छ भने चाहिँ टु टाइपको हुन्छ। डेन्सिटीको आधारमा टु टाइपको हामीले मिडियम पढ्नुपर्ने हुन्छ। एउटा रेयर मिडियम पढ्नुपर्छ, एउटा डेन्सर मिडियम पढ्नुपर्छ। एउटा हामीले के गर्नु पर्यो, रेयर मिडियम, अर्को डेन्सर मिडियम गरी दुईवटा मिडियम हामीलाई पढ्नु पर्यो। हामी के गर्छौँ, कम्प्यारिजन गर्छौँ। जस्तै इक्जाम्पलबाट जाउँ। हामीसँग ग्लास सरी, हामीसँग के छ, एउटा ग्लास छ, यो ग्लासको स्ल्याब छ, यता के हुन्छ, यो ग्लास स्ल्याब भयो होइन, यता एयर भयो, यो चाहिँ हाम्रो रहेको छ ग्लासको स्ल्याब। यो ग्लास छ, यो एयर छ, यो एयर छ, बाहिर जताततै एयरै छ नि, हाम्रो वरिपरि जति छ सबै एयर छ। भनेपछि अब हेर, तिमीले विचार गरेर मलाई भन, यसको वेट गह्रौँको छ हुन्छ कि एयरको वेट गह्रौँको हुन्छ? पक्कै भन्छौ ग्लासको वेट गह्रौँको हुन्छ। ठिक छ सर, जसको वेट गह्रौँको त्यसमा के हुन्छ, डेन्सिटी एकदम खाँदेर बसेको हुन्छ, भनेपछि डेन्सिटी बढी हुन गयो। भनेपछि यसको के हुन्छ, डेन्सिटी बढी हुन्छ, ग्लासको डेन्सिटी बढी हुन्छ कम्प्यारिजन टु एयरको भन्दा। यसको डेन्सिटी, यो ग्लासको जुन डेन्सिटी छ त्यो के हुन्छ, बढी हुन्छ, के भन्दा भनेपछि एयर भन्दा हाम्रो के हुन्छ, यसको डेन्सिटी बढी हुन्छ। जब ग्लासको डेन्सिटी बढी भयो, एयर अनि ग्लासमा दुइटैमा कम्प्यारिजन गर्दा ग्लासको डेन्सिटी बढी छ, यो हाम्रो डेन्सर मिडियम हुन गयो। एयरको डेन्सिटी कम छ भने त्यो हाम्रो के हुन गयो, रेयर मिडियम हुन गयो। यसैलाई रेयर डेन्सर गरी डेन्सिटीको आधारमा छुट्याइदिएको छ। यति कुरा बुझ्यो, रेयर बुझ्नु पर्यो। यो चाहिँ 2080 सालमा तिमीहरूको इक्जाममा सोधेको क्वेसन छ। रेयर मिडियम डेन्सर मिडियमको बारेमा अलिकति मिठो छोटो लेखिदिनु भनेर सोधेको थियो, त्यही भएर तिमीहरूले लेख्नु पर्यो। रेयर मिडियम कसलाई भन्छ, डेन्सर मिडियम कसलाई भन्छ, हामीले बुझ्नुपर्ने कुरा छ, सम्झिनुपर्ने। एयर ग्लासलाई सम्झिने, ग्लासको डेन्सिटी मोर छ भने चाहिँ हाम्रो ग्लास के भयो, डेन्सर भयो, एयर चाहिँ हाम्रो के भयो, रेयर भयो। त्यस्तै गरी हामी वाटर अनि ग्लासलाई कम्प्यारिजन गरौँ। वाटर अनि ग्लास, यहाँ पानी छ नि, जस्तै यो ग्लास स्ल्याब छ, यहाँ माथि पानी यसरी राखेको छ, यहाँ वरिपरि सबै ठाउँमा समुद्रमा यो ग्लास डुबाएको छ। भनेपछि अब समुद्रमा ग्लास राख्यो, अब ग्लास राख्दाखेरि अब समुद्रको पानी या पानी वाटर या ग्लासमध्ये कुन हो रेयर, कुन हो डेन्सर, यो छुट्याउन सक्यो भने सक्यो काम। कुन हो रेयर डेन्सर भनेपछि डेन्सिटी यहाँ पनि बढी खाँदेर कसले बसिरहेछ, वा यसकै ग्लासको डेन्सिटी बढी छ, ग्लासको डेन्सिटी बढी हुन्छ वाटरको डेन्सिटी भन्दा। भनेपछि ग्लासको डेन्सिटी बढी छ भनेपछि यो बढी खाँदेर बसेको छ भनेपछि जुन कुरा बढी खाँदेर बसेको छ त्यसलाई हामी डेन्सरमा हालिदिन्छौँ, जुन कम खाँदेर बसिरहेको छ त्यसलाई चाहिँ हामी रेयरमा हालिदिन्छौँ। भनेपछि वाटर रेयर मिडियम हुन गयो अनि हाम्रो ग्लास स्ल्याब डेन्सर मिडियमभित्र पर्न जान्छ। अब डेफिनेसन हेरिहाल्यो। The optical medium having relatively low density, relatively low density, जस्तै ग्लास एयरलाई कम्पेरिजन गर्दाखेरि कुनको लो डेन्सिटी छ भने चाहिँ एयरको डेन्सिटीको लो छ भनेपछि यो रेयर मिडियम हुन गयो। त्यस्तै गरी the optical medium, optical medium किन भयो, जहाँबाट लाइट पास हुन्छ। Optical medium having relatively high density, जहाँ डेन्सिटी हाई छ त्यसलाई हामी भनिदिन्छौँ के, डेन्सर मिडियम भन्ने गर्छौँ। जस्तै यो दुइटामा कम्पेरिजन गर्दाखेरि ग्लासको डेन्सिटी हाई छ। एकदम सिम्पल, टेन्सन लिनुपर्ने कुरा छैन। सर बुझे, अब अगाडि पढाउनु। भनेपछि लाइटको एउटा कुरा पनि बुझ, के बुझ भनेपछि लाइटको स्पिड कति हुन्छ त, यसो मजाकको रूपमा भन्दिनँ। भनेपछि लाइटको के हुन्छ, 3 into 10 to the power 8 speed भनेपछि मिटर पर सेकेन्ड हुन गयो। यो कुनमा भनेपछि एयरमा या भ्याक्युममा यो लाइटको स्पिड हुन जान्छ। अनि स्पिड जहिले पनि लाइटको स्पिड रेयर मिडियममा जसको डेन्सिटी कम छ त्यहाँ चाहिँ लाइटको स्पिड बढी हुन्छ। एयरको डेन्सिटी कम छ भनेपछि जस्तै एयरमा, वाटरमा अनि ग्लास ट्युब छ केही छ भने यो सबभन्दा डेन्सिटी डेन्सिटी यसको कम हुन गयो। त्यसपछि सबभन्दा बढी यहाँ ग्लास हुन्छ, त्योभन्दा कम वाटर हुन्छ, त्योभन्दा कम एयर हुन्छ। भनेपछि डेन्सिटी एयरको कम छ भनेपछि लाइटको स्पिड यहाँ के हुने भयो? बढ्ने भयो। जसको डेन्सिटी कम भनेपछि लाइटको स्पिड त्यहाँ चाहिँ बढी हुने भयो। जस्तै रेयर मिडियममा डेन्सिटी कम हुन्छ, जस्तै यो रेयर मिडियम लेखेछ नि, यसको डेन्सिटी के हुन्छ? कम हुन्छ। अनि चाहिँ यहाँ चाहिँ डेन्सर मिडियम छ, यसको डेन्सिटी बढी हुन्छ। भनेपछि यहाँ के हुने भयो? लाइटको जुन स्पिड छ नि त्यो चाहिँ के हुन जान्छ? कम हुन जान्छ। लाइटको स्पिड के हुन्छ? कम हुन्छ डेन्सर मिडियममा, अनि रेयर मिडियममा लाइटको स्पिड बढी हुन्छ। यति कुरा हामीले टक्क लगेर मनमुटुमा राख्नुपर्ने भयो। त्यसपछि अगाडि बढ्छौँ। अब के पढ्छौँ त अगाडि? यो चाहिँ सोधेको क्वेसन थियो, रेयर मिडियम डेन्सर मिडियम बिचको केही कुरा लेखिदिनको लागि। त्यसपछि आउँछ हाम्रो कज अफ रिफ्र्याक्सन। यो रिफ्र्याक्सन, यो लाइट किन बाङ्गियो त? हामीले अगाडि पनि पढिसकेका छौँ। अब हामीले के गर्छौँ भनेपछि जस्तै हेर है, लाइटको स्पिड छ नि यो जुन भैया लाइटको स्पिड तपाईँले भन्नुभयो, त्यो लाइटको स्पिड एयरमा भन्नुभयो तपाईँले 3 into 10 to the power 8 meter per second। त्यस्तै गरी अब यो ग्लासमा जान्छ, ग्लासमा, अरे भैया म त बिसर गएँ अरे, अब गयो ग्लास, त्यसपछि जान्छ कहाँ? वाटर। अब यसको चाहिँ तिमीहरूले आफै लेख, साँच्चीकै म बिर्सिहालेँ क्या, हिजो नै हेरेको थिएँ, त्यही पनि केही छैन। तिमीहरू के हुन्छ भने चाहिँ जसको डेन्सिटी बढी, ल पख है, तिमीहरूले यसरी लेखिदिनु पर्यो, पहिला लेख्नु पर्यो एयर, त्यसपछि लेख्नु पर्यो वाटर, त्यसपछि लेख्नु पर्यो ग्लास। वाटरको के हुन्छ भने 2.25 into 10 to the power 8 हुन्छ। अनि चाहिँ ग्लास बढी भयो भने चाहिँ यसमा अझै कम हुन्छ, 1.88 into 10 to the power 8। मैले बिर्सेर त्यही पनि लेखिरहेको छु, गुगलमा चेकआउट गरेर एकचोटि देखेर के भने मैले वाटर, एयरको, वाटरको, ग्लासको। अब यहाँ बढी छ स्पिड, त्यसपछि कम छ, त्यसपछि अझै कम छ। भनेपछि हामी के गर्छौँ भने चाहिँ एउटा मिडियमबाट अर्को मिडियममा हाल्दाखेरि लाइट किन चेन्ज भइरहेछ भने चाहिँ यो लाइट किन बाङ्गिरहेछ भने डिफ्रेन्ट मिडियमको के हुन्छ भने चाहिँ डेन्सिटी फरक हुन्छ, जसको कारणले गर्दाखेरि त्यो भित्र जुन लाइटको स्पिड हुन्छ त्यो पनि फरक हुन्छ। त्यो कारणले के हुन्छ, यो रिफ्र्याक्सन हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने छ। यहाँ त्यही कुरा लेखेको छ, यो इक्जाममा यसरी लेख्छौ तिमीहरूले। त्यसपछि हामी अगाडि बढ्दैछौँ, Refraction of light through a glass slab। यो फिगर सरी है, यो फिगर भैया, यो फिगर हेर्छ भने अलिकति गडबड लागिरहेछ जस्तो लाग्ला होइन, त्यही भएर तिमीहरूले टेन्सन छोड। यो फिगरलाई यसो गर, साइड लगाऊ, साइड लगाऊ, त्यसपछि यता हेर, यता हेर, अलिकति मलाई बनाउन दियो। म पहिला के गर्छु, एउटा ग्लास स्ल्याब बनाएँ। ल ठिक छ सर, ठिक छ, ग्लास स्ल्याब बनाउनु भयो। त्यसपछि के भयो, मैले के गरेँ, यहाँबाट एउटा बत्ती बालेँ, एउटा यसरी बत्ती टर्च बालेँ, भने चाहिँ यहाँबाट टर्च बालेँ। यहाँ के छ हाम्रो नर्मल छ, यो एन एन भनेर नर्मल छ। अब यो केही छैन भने यहाँ एयर भयो, भनेपछि यो रेयर मिडियम, यो ग्लासको स्ल्याब छ भनेपछि यो हाम्रो डेन्सर मिडियम पक्कै, ठिक छ, ओके। तपाईँले के भन्नुभयो, एयर छ भनेपछि एयर हामी अघि नै पढिसक्यो, रेयर मिडियम। यो ग्लास स्ल्याब भनेपछि डेन्सर मिडियम छ, ठिक छ। एउटा लाइट यताबाट हाल्नु भएछ, जसलाई चाहिँ हामी इन्सिडेन्ट रे भनेर हामीले पढेको छौँ, भनेपछि ठिक छ, यो इन्सिडेन्ट रे छ। अनि यो जुन एङ्गल बनाएको छ यसलाई चाहिँ इन्सिडेन्ट एङ्गल भन्छौँ, यसलाई आईले डिनोट गरेको छौँ। अनि यता सुन्ने है सबैजना ध्यान दियो, जब चाहिँ हामी के हुन्छ भनेपछि एयर भनेपछि रेयरबाट डेन्सर मिडियम भनेपछि यो हलुकोबाट गरुङ्गोतिर जाँदाखेरि के हुन्छ, यो नर्मलतिर यसरी, अरे भैया अरे इधर चलो रे, के हुन्छ भनेपछि यसरी यो बाङ्गियो, के भयो, बाङ्गिएको छ रे। यता हेर्नुहोस्, जानुपर्ने कसरी थियो, सिधा जानुपर्ने थियो यसरी लाइटलाई, तर के भयो भने चाहिँ यो हाम्रो बाङ्गेर यतातिर आइहाल्यो। त्यसपछि के भयो, हामी के हेऱ्यौँ भने चाहिँ लाइट जब रेयरबाट भनेपछि हलुकोबाट गह्रौँकोतिर जाँदाखेरि यो नर्मल हो नि हाम्रो, नर्मलतिर हाम्रो के भइरहेछ, यो लाइट जो यो छ यो बाङ्गिरहेछ, यो के भइरहेछ, नर्मलतिर हाम्रो बाङ्गिरहेको छ भन्ने कुरा हामी प्रष्ट यहाँ हेर्दैछौँ। ठिक छ सर, नर्मलतिर बाङ्ग्यो। फेरि यहाँ के हुन्छ? नर्मल हुन्छ। यो जुन रे छ नि, यो रेलाई के भन्छ? रिफ्र्याक्टेड रे भन्छ। यो रेलाई के भन्छ हामीले? रिफ्र्याक्टेड रे। यहाँ लेखेको छ सबै कुरा, चिन्ता नगर। यो चाहिँ हाम्रो के भयो? रिफ्र्याक्टेड रे भयो, किनभने ग्लास स्ल्याबभित्र यसरी रे गएछ, यसलाई रिफ्ल्याक्टेड रे भन्यो। ठिक छ। त्यसपछि के भयो भने चाहिँ योसँग प्यारलल हुने गरी यो इमर्जेन्ट, यसलाई के भन्छ? इमर्जेन्ट रे भन्छ। यसलाई चाहिँ इमर्जेन्ट एङ्गल भयो। सरी, फेरि मैले के गर्छु भने चाहिँ यो इमर्जेन्ट हुन्छ नि, यो ई यहाँ बनाएको हुन्छ है, तिमीहरू पनि नगल्ती गर, यहाँ नलेख। योसँग नर्मलसँग एङ्गल बनाएको हुन्छ। अनि चाहिँ यो चाहिँ आर रिफ्र्याक्टेड एङ्गल, यो चाहिँ रिफ्र्याक्टेड एङ्गल भनेर हुन्छ। अनि यो बिचको जुन छ त्यसलाई चाहिँ हाम्रो ल्याटरल सिफ्ट भन्छ। यसलाई चाहिँ के भन्छ? ल्याटरल सिफ्ट भन्छ। अब फेरि एकचोटि मलाई अझै भन्न दियो, त्यसपछि क्लियर। यो भित्र छिर्यो, ओके छ। यो भित्र छिर्यो जसलाई चाहिँ इमर्जेन्ट रे भन्यो। यो एङ्गल बनायो, त्यसलाई चाहिँ इमर्जेन्ट एङ्गल भन्छ। फेरि हेर है, फेरि हेर, इमर्जेन्ट, इन्सिडेन्ट अनि रिफ्र्याक्टेड रे, तिनवटा रे छ। हामीले के भन्यो? इन्सिडेन्ट रे छ फर्स्ट, त्यसपछि रिफ्र्याक्टेड रे छ, त्यसपछि थर्ड हाम्रो इमर्जेन्ट रे छ। त्यही कुरा यहाँ लेखिदिएको छु है मैले, इमर्जेन्ट रे, त्यसपछि यो रिफ्र्याक्टेड रे अनि इन्सिडेन्ट रे। जब जस्तै यहाँ ग्लास स्ल्याब भनेको थियो नि, यो स्ल्याब यसरी छिरिरहेको जुन लाइट, त्यसलाई चाहिँ हामी इन्सिडेन्ट रे भन्यौँ। जब चाहिँ यो ग्लास स्ल्याबभित्र यसरी नर्मलबाट यसरी बाङ्गिरहेको छ नि, यो लाइट जुन छ यो छ, यसलाई चाहिँ हामी रिफ्र्याक्टेड, यसलाई यो रे भित्र ग्लास स्ल्याबभित्र छ त्यसलाई रिफ्र्याक्टेड रे भन्यौँ। त्यसपछि तिमीहरूको जब ग्लास स्ल्याबबाट यसरी यहाँ निस्किएको छ नि यो रे, यसलाई चाहिँ हामी के भन्छौँ भने चाहिँ इमर्जेन्ट रे भनेर गर्छौँ। जब यहाँ एङ्गल बनाइहाल्यो ई, यसलाई चाहिँ इमर्जेन्ट हाम्रो एङ्गल भन्न गयो। जब यहाँ जुन आर बराबर एङ्गल बनाएको छ, यहाँ आर बराबर, यसलाई चाहिँ हामी रिफ्र्याक्टेड कहाँ गयो रे, यहीँ छ, रिफ्र्याक्टेड एङ्गल भन्यो। अनि जुन यहाँ नर्मलसँग आई बराबर एङ्गल बनाएको छ त्यसलाई चाहिँ हामी एङ्गल अफ इन्सिडेन्ट भन्न गयो। अब चाहिँ कुरो क्लियर रहेको छ तिमीहरू, अब बुझ्यो। अनि यो जुन छ त्यसलाई चाहिँ हामी ल्याटरल सिफ्ट भन्छौँ। अनि जुन अगाडि म लौभित्र पनि पढाउँछु क्या, त्यही भएर मैले यहाँ यहीँ कुरा क्लियर गर्न चाहेँ अलिकति। यो ग्लास स्ल्याब छ, ठिक छ, नर्मल छ, रे आएको छ भनेपछि एयरबाट जब ग्लास स्ल्याब भनेपछि रेयर मिडियमबाट हाम्रो डेन्सर मिडियममा जाँदाखेरि के हुन्छ, नर्मलतिर यो लाइट बाङ्गिन्छ, यो रिफ्र्याक्टेड रे हुन्छ, नर्मलतिर बाङ्गिन्छ। जब यो ग्लास स्ल्याब छ, यहाँबाट लाइट यसरी जाँदाखेरि यो के हुन्छ भने चाहिँ जब हाम्रो ग्लासबाट के कोमा गइरहेछ, एयर हावामा गइरहेछ भनेपछि गाढा डेन्सरबाट हाम्रो के भइरहेछ, रेयर मिडियममा जाँदाखेरि नर्मलबाट धेरै टाढा भएर बाङ्गेर गइरहेको छ लाइट। के भइरहेछ, नर्मलबाट धेरै टाढा बाङ्गेर जान्छ। जब चाहिँ हाम्रो डेन्सरबाट गह्रौँको चिजबाट हलुकोतिर जाँदाखेरि यो नर्मल जुन छ नर्मलबाट धेरै टाढा भाग्छ है, यो रिफ्र्याक्टेड रे नर्मलबाट धेरै टाढा भाग्छ। त्यसैले हामीले सँगै चित्रमा देखाउँदाखेरि यो के हुन्छ, यसरी भाग्ने गयो। के भयो, यो नर्मलबाट यसरी यसरी जानुपर्ने थियो राइट, तर के भयो, यो नर्मल छ भने नर्मलबाट धेरै टाढा भाग्ने भयो ग्लासबाट एयरमा जाँदाखेरि। यो अगाडि हामी लौभित्र पनि कुरा गर्नुपर्छ, त्यही भएर मैले यहाँ कुरा गरिदिएँ। त्यसपछि हेर्नुपर्छ law of refraction, law of refraction of light, यो हेर्नु पर्यो। यो हेर्नुभन्दा अगाडि एकदम सिम्पल बुझ्छ, ल त केही छैन, ल आफ्नै छ, आफ्नै बनाउने ल, केही टेन्सन हुने कुरा छैन। अब यता हेर्ने है सबैजना, फर्स्टमा के गर भने चाहिँ यो एउटा ग्लास स्ल्याब छ अनि यो एउटा हाम्रो प्लेन हो नि, के गर्छ यहाँ नर्मल, यो नर्मल, अनि यो यसलाई के भनेको थिएँ मैले, इन्सिडेन्ट रे। ओ बबुआ इधर देख रे, यसलाई के भन्छ, इन्सिडेन्ट रे भन्छ, नर्मल इन्सिडेन्ट रे। अनि चाहिँ अर्को चाहिँ के छ हाम्रो यहाँ यसरी तल जान्छ, जसलाई चाहिँ हामी रिफ्र्याक्टेड रे भन्छौँ। हामीले के भन्यो, incident ray, normal, incident ray, normal, अनि रिफ्र्याक्टिभ रे के भयो भने चाहिँ एउटै यो प्लेनमा पर्छ अनि एउटै यो इन्सिडेन्ट पोइन्टमा पर्न जान्छ। यो चाहिँ हाम्रो फर्स्ट लले भन्छ। त्यसपछि हामी बुझ्नु पर्यो सेकेन्ड ल। सेकेन्ड लले एउटा सिम्पल कुरा के भन्छ भनेपछि म्यु बराबर रिफ्र्याक्टिभ इन्डेक्स, यसलाई के भन्छ? म्यु भन्छ, साइन I भनेपछि angle of incident equal to divide by sine R भनेपछि एङ्गल अफ यहाँको रिफ्र्याक्सन are. यो angle of refraction sine I by sine R भन्ने गर्छ। यसको रेसियोलाई हामी रिफ्र्याक्टिभ इन्डेक्स भन्छौँ अनि यसलाई चाहिँ म्युले डिनोट गर्छ। यो कुरा हाम्रो ल टूभित्र, ल वानभित्र। अनि एउटा कुरा थर्ड, यसमा अलिकति अझै भन्छु म, त्योभन्दा पहिला थर्डमा बुझिहाल। थर्ड ल निचोरमा के, जब लाइट हामी कुनै ग्लास स्ल्याबमा या केहीमा रेयरबाट डेन्सरमा जब हामी 90 डिग्रीमा छिराउँछौँ, टक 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 यहाँ 90 डिग्रीमै त्यो रे निस्किहाल्छ। जब 90 डिग्री हुन्छ नि, 90 डिग्रीमा टक्क छिरायो, टक्क निस्किहाल्यो क्या। यो एङ्गल बेन्ड हुँदैन है, त्यो रिफ्र्याक्टेड रे यसरी बाङ्गिने भन्ने कुरा हुँदैन जब एङ्गल इन्सिडेन्टको 90 डिग्री भइहाल्छ भन्ने कुरा हामी थर्ड लभित्र पढ्यो। फर्स्ट लमा के पढ्यो? इन्सिडेन्ट, नर्मल अनि चाहिँ यो रिफ्र्याक्टेड रे एउटै प्लेनमा एउटै इन्सिडेन्ट पोइन्टमा पर्छ। ठिक छ सर, बुझेँ। सेकेन्ड कुरा, जब हामी म्यु बराबर sine I by sine R पढ्यो, यसलाई रिफ्र्याक्टिभ इन्डेक्स भन्छ। ठिक छ सर, दुईवटा कुरा। थर्डमा के पऱ्यो? जब हामी 90 डिग्रीमा छिराउँछौँ लाइटलाई, त्यसपछि 90 डिग्रीमै अर्को जब निस्किन्छ इमर्जेन्ट रे, त्यसो 90 डिग्रीमै निस्किएको हुन्छ। तिनवटा कुरा सर मैले भन्नुभयो, मैले बुझेँ, मेरो दिल दिमागमा याद छ। अब चाहिँ अलिकति मैले यहाँ भनेको थिएँ, सेकेन्ड नम्बरमा थप्छु, जुन कुरा मैले अगाडि नै पढाइसकेको छु, तर त्यही पनि मैले अलिकति भन्छु। यहाँबाट क्वेसन सोधेको छ क्या। जस्तै मैले के भनेको थिएँ, दुईवटा फिगर बनाएँ है मैले। एउटा के गरेँ, यो रिफ्र्याक्टेड रेलाई यसरी निकालिदिएँ। अर्को कुरा के बनाएँ भने चाहिँ जब हामी इन्सिडेन्ट रे छिराछौँ त्यसपछि के भइरहेछ भने चाहिँ यो यसरी गइरहेको छ। मैले अघि नै बनाएको थिएँ, तिमीहरूले बुझिसक्यो। अब के बनाएको थिएँ, जब इन्सिडेन्ट रे हाम्रो एयरबाट हाम्रो डेन्सर मिडियम ग्लास डेन्सरमा, रेयरबाट डेन्सरमा छिडिरहेछ, के भइरहेछ, रेयरबाट डेन्सरमा गइरहेछ, त्यो बेला के हुन्छ, यता हेर्ने है सबैजना, रेयरबाट डेन्सरमा छिरिरहेछ, त्यो बेला मैले के भने नर्मल छ यहाँ भने नर्मलतिर बाङ्गिन्छ। यहाँ लेख, रेयरबाट डेन्सरमा जाँदा लाइटको जुन, यसरी लाइट नलेखौँ, रे लेखौँ, जुन रे छ त्यो नर्मलतिर बाङ्गिन्छ। ल मेरो त्यो यो यस्तै। अब यहाँ हेर्ने, जब हाम्रो ग्लास छ, ग्लास अब यो छ डेन्सर मिडियम, डेन्सर मिडियमबाट यो एयर छ भनेपछि एयर हाम्रो रेयर मिडियम भयो। भनेपछि हाम्रो के भयो भनेपछि डेन्सरबाट रेयरमा जाँदा के भयो, डेन्सरबाट रेयरमा जाँदा के भयो, नर्मलबाट टाढा भागिरहेछ भनेपछि जाँदा नर्मलबाट टाढा भाग्छ। यो कस्तो भयो भने चाहिँ क्लासमा टेस्ट लिन्छ तिमीहरूले दिन भाग्छ नि, त्यस्तै भयो कि क्लासमा टेस्ट लिँदाखेरि मन भागिरहेको हुन्छ नि, नलिदिए नलिदिए हुन्छ नि, त्यस्तै भयो यो ग्लास जब डेन्सरबाट रेयरमा जाँदाखेरि। अब जस्तै ग्लासमा कुनै राम्रो टपिकमा कुरा भइरहेछ, कुनै एनपिएलहरूको केहीको कुरा भइरहेछ भने त्यो बेला मन लाग्छ नि, ओहो सुनो सुनो जस्तो लाग्छ नि, त्यो के भयो, नर्मलतिर त्यो के भइरहेछ, बाङ्गिरहेको छ। भनेपछि यो तिमीहरूले अलिकति यहाँ चाहिँ एड अन गर्ने यो 2 नम्बरमा कुरा छ, एकचोटि पढ, बुझिहालेको छ सबै कुरा। त्यसपछि यो त्यही इन सर्टमा mu is equal to refractive index is equal to sine I by sine R भयो। अनि चाहिँ यो के भयो भने चाहिँ आईवाला छ नि, यसलाई हामी एयर लाइटको स्पिड इन एयरमा या भ्याक्युममा, अनि चाहिँ साइन are भने चाहिँ speed of light in medium. यसको न्युमेरिकल पनि हेर्छौँ हामी। के भन्यो, आईतिर भ्याक्युमवाला अनि यो चाहिँ यतातिर मिडियमवाला।
यो अगाडिको मैले भनेको थिएँ 90 डिग्रीमा छिर्यो भने 90 डिग्रीमै निस्किन्छ। त्यसपछि हामी आउँछौँ यहाँ। ल, यसको एन्सर मलाई अब तिमीहरू दिऊ। यो 2080मा सोधेको क्वेसन छ। हामीलाई के भन्यो भने चाहिँ यो जुन हाम्रो रिफ्र्याक्टेड रे छ नि, रिफ्र्याक्टेड रे अब कसलाई भन्ने? क्वेसन पढ, क्वेसन पढ, के भनेको छ, भिडियो पज गर ल, क्वेसन पढ। अब हेर मैले भन्छु, if the ray is passing in a new medium by making more angle after refraction, what types of optical medium is it? हेर, यो मिडियम छ, यसलाई चाहिँ हामी पक्कै भन्छौँ भैया इन्सिडेन्ट रे भन्छौँ, ठिक छ। जब यसरी डेन्सर रेयरबाट, यो रेयर मिडियम भयो, यो हाम्रो डेन्सर मिडियम भने, किनभने चाहिँ यो एयर छ, यो ग्लास छ, भने चाहिँ हाम्रो के भयो, जब यता ग्लासतिर छिरिरहेछ भने चाहिँ यो रिफ्र्याक्टेड रे भयो। रिफ्र्याक्टेड जुन रे छ, अब यहाँसम्म रिफ्र्याक्टेड रे भयो। त्यसपछि के भने चाहिँ यो रिफ्र्याक्सन भएको रे होइन, जब एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि यसको एङ्गल बढिरहेको छ। भनेपछि एङ्गल कुन बेला बढ्छ? डेन्सरबाट जब रेयर मिडियम, डेन्सरबाट जब हावामा आउँछ भनेपछि गरुङ्गो चिजबाट हलुको चिजतिर जान्छ भने त्यो चाहिँ भाग्ने कुरा गर्छ, यसरी भागिरहेको छ भनेपछि हामीले बुझिहाल्छौँ यो चाहिँ हाम्रो के हुनु, कुन मिडियम हो, जुन लाइट गइरहेछ त्यो चाहिँ हाम्रो कुन हो, रेयर मिडियम। भनेपछि हाम्रो क्वेसनलाई के सोधेको छ भनेपछि जब हाम्रो यो जो बाहिर लाइटको रे निस्किरहेको छ त्यो नर्मलभन्दा बढी एङ्गलमा जब बनिरहेको छ भने त्यो बेला कुन मिडियम हुन्छ भनेपछि हामीले थाहा छ रेयर मिडियम हुन्छ। किनभने डेन्सरबाट रेयरमा जाँदाखेरि जुन लाइट निस्किन्छ, रिफ्र्याक्टेडबाट यो इमर्जेन्ट जुन लाइट निस्किन्छ त्यो बढी एङ्गलमा निस्किन्छ नर्मलबाट। त्यही भएर हामी यसरी कन्क्लुड गर्यो यसलाई कि यो चाहिँ डेन्सर मिडियम हो, यो रेयर मिडियम हो। कज एउटा कारण भइहाल्यो, मेन कारण त्यही भयो, डेन्सरबाट रेयरमा जाँदाखेरि नर्मलबाट भाग्ने कारण हामीले अघिबाट नै चर्चा गर्दैछौँ है। भनेपछि यसको एन्सर कुन मिडियम हो भने चाहिँ तिमीहरूको रेयर मिडियम हो भनेर, त्यो मिडियम कुन हो भने चाहिँ रेयर मिडियम हो भन्ने कुरा बुझ्यो। त्यसपछि यसलाई पनि अलिकति हेऱ्यो, यो रिफ्र्याक्टिभ इन्डेक्स अगाडिबाट नै पढिरहेको छ भने त्यसलाई हामी रिफ्र्याक्टिभ इन्डेक्सलाई हामीले म्युले डिनोट गर्छौँ। अनि के हो, रेसियो अफ साइनको के हुन्छ, emergent angle, sorry incident angle, अनि रेसियो अफ साइनको के भयो, रिफ्र्याक्टेड एङ्गल। के भयो, इमर्जेन्ट एङ्गल, अनि यो आर बनायो भने रिफ्र्याक्टेड एङ्गल, जसलाई चाहिँ साइन I by are भनेपछि कहाँबाट कहाँ गयो यहीँ लेखेको छ है सबै कुरा। एउटा भयो साइन एङ्गल अफ इन्सिडेन्ट, अर्को चाहिँ एङ्गल अफ रिफ्र्याक्सन होला। यो चाहिँ दुईवटा एङ्गल दिएको हुन्छ, हामी आइआर हालेर निकालिदिन्छ, यसलाई चाहिँ म्युले डिनोट गर्छ। यो चाहिँ यसरी लेख्नु पर्यो है। त्यसपछि अर्को जस्तै यहाँ के भनेको छ भने चाहिँ हामीले sine I by sine R भनेपछि यो के भयो भने चाहिँ वाटरबाट जब यो कुरा पढ त, when a ray of light travel from air medium to water medium, एयरबाट वाटरमा गइरहेछ भने यसलाई यसरी पनि लेख्न सक्छौँ, एयर अनि म्यु लेख्छौँ अनि यसरी वाटर लेखेको छौँ। भनेपछि यसलाई चाहिँ गइरहेछ भने त्यसलाई चाहिँ नि जस्तै हामी पढ्ने कसरी, the sine ratio of sine I by sine R भइहाल्यो is called refractive index, refractive index of water, water with respect to air. यो के भयो रिफ्र्याक्टिभ इन्डेक्स, यसलाई म्युलाई पढ्ने refractive index with respect to sorry refractive index of water के भयो, पहिला यता हेर्ने, यति हेर्ने, refractive index of water with respect to air, sine I by sine R यसरी पढ्ने। त्यसपछि यसको अलिकति एउटा दुईवटा न्युमेरिकल छ जुन चाहिँ सोध्न सक्छ, त्यही भएर अलिकति अलिकति बुझिहाल है। त्यसपछि हेर त हामीलाई के दियो, एङ्गल अफ इन्सिडेन्ट दिएको छ। एङ्गल अफ इन्सिडेन्ट भनेपछि आई हामीलाई 45 डिग्री दियो। त्यसपछि एङ्गल अफ रिफ्र्याक्सन भनेपछि आर बराबर 28 डिग्री दियो। हामीलाई थाहा छ निकाल्न भनेको चाहिँ क्यालकुलेट the refractive index. Job angle दिएको बेला हाम्रो के फर्मुला हुन्छ, sine I by sine R हुन्छ। अब यसलाई हाल भनेपछि साइन 45 त्यसपछि साइन 28। अब यसलाई हाल्यो भने यो कति आउँछ? 1.5 आउँछ। यसको युनिट हुँदैन, यो चाहिँ चेकआउट गरेर 1.5 आउँछ, के आउँछ क्यालकुलेटरमा हाल है। त्यसपछि के हुन्छ भने चाहिँ अब एङ्गल दियो भने यो फर्मुला लगायो sine I by sine R. जब चाहिँ हामीलाई के गर्यो भने चाहिँ स्पिड दिइदियो कि लाइटको स्पिड इन एयर भनेपछि भ्याक्युममा स्पिड दियो, सी बराबर 3 पोइन्ट कति ल 3 दियो या 3.8 मा लेखौँ, 3 into 10 to the power 8 दियो, ठिक छ। स्पिडको मिटर पर सेकेन्ड दिएको हुन्छ। त्यसपछि कुनै एउटा मिडियम वाटरको या कुनैको हामीलाई दिएको छ भनेपछि वाटरको जस्तै वाटरको जति पनि दियो दियोस् क्या, 2 2 into 10 to the power 8 meter per second दियो भने चाहिँ हामीले के गर्छौँ भने चाहिँ जब चाहिँ हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स म्यु लगाउनु पऱ्यो भने चाहिँ भ्याक्युम जुन हावावाला हुन्छ नि, एयरवाला भ्याक्युमवाला, त्यसलाई चाहिँ माथि हाल्छौँ। अनि जुन चाहिँ कुनै मिडियममा भएको जस्तो चाहे वाटरमा होस् चाहे ग्लासमा होस् चाहे कुनै मिडियम दोस्रो अर्को मिडियममा दियो भने यो डब्लु हाल्छौँ। भनेपछि सीको भ्यालु 3 into 10 to the power 8 अनि यसको पनि 2.22 into 10 to the power 8 भनेपछि यो यतिकै आउट भइरहेछ। अनि अब 3 डिभाइड बाई 2.22 गर, यहाँबाट जुन भ्यालु आउँछ त्यो चाहिँ यसको एन्सर भयो। अनि यसको युनिट के हुन्छ भन त? यसको युनिट के हुन्छ? युनिट हुँदैन है। किन हुँदैन? अब हेर, यो पनि मिटर पर सेकेन्ड, यो पनि मिटर, यो पनि मिटर पर सेकेन्ड, तल पनि मिटर पर सेकेन्ड, भनेपछि यो दुइटै त आउट भइरहेछ। भनेपछि यसको हाम्रो रिफ्र्याक्टिभ इन्डेक्सको युनिट हुँदैन, युनिट लेस हो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। यसको चाहिँ कति भ्यालु आउँछ यो लेख। अब यही कुरा यहाँ भनेको छ कि हामीलाई, त्यही भएर मैले अगाडि मजाक गरिदिएँ। हेर, यो चाहिँ वाटरको हामीलाई दिएको छ, अनि चाहिँ यो चाहिँ तिमीहरूको भ्याक्युमको दिएको छ, भनेपछि एयरको दिएको छ। भनेपछि यो भ्याक्युमवाला माथि लेखिदिने, थ्रीवाला जुन छ अनि यो वाला तल लेखिदिने, अनि चाहिँ जुन आउँछ एन्सर त्यही एन्सर भयो। यही चाहिँ हाम्रो यहाँ कुरा मैले सिकाइदिएँ तिमीहरूलाई। अब आयो हाम्रो रियल डेप्थ अनि एपेरेन्ट डेप्थ। यो पनि एकदम सिम्पल छ, कुरा केही छैन, कुरा एकदम भयङ्कर छ, कुरा केही छैन है। सबैजना यता हेर्नुहोस्, के छ भने चाहिँ यो हेर हाम्रो छ के ग्लास ट्युब छ या ग्लास स्ल्याब छ या चाहिँ वाटर भन्नु, टक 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 वाटर छ। हामीले के पढेको छौँ, यो वाटर, यो एयर छ, यो हाम्रो वाटर छ। भनेपछि यो हाम्रो के हुन गयो, डेन्सर मिडियम भयो, यो चाहिँ हाम्रो रेयर मिडियम भयो। अब के हुन्छ भने जब यहाँबाट लाइट यसरी यहाँ टक्कर खान्छ, टक्कर खायो लाइट यहाँ, अब टक्कर खाएर के हुन्छ, नर्मलबाट, जब हामीले पढेको के थियो, डेन्सरबाट रेयर मिडियममा जाँदाखेरि नर्मलबाट टाढा भाग्ने भयो, भनेपछि नर्मलबाट हाम्रो टाढा भाग्नु जानुपर्ने लाइट कसरी थियो, यसरी जानुपर्ने थियो होइन, तर हाम्रो के भयो, यसरी टाढा भाग्यो। त्यो कारणले के हुन्छ भने चाहिँ फेरि सुन है, जब चाहिँ डेन्सर मिडियमबाट रेयर मिडियममा लाइट ट्राभल गर्दाखेरि नर्मलबाट टाढा भाग्छ, जसको कारणले के हुन्छ भने चाहिँ यहाँ सिक्का हुन्छ यहाँ, तर देख्छौँ हामी यहाँ, सिक्का हुन्छ तल, जस्तै माछा छ तल, देख्छौँ हामी माथि। किन देख्छौँ यस्तो कारण के भयो, के गर्नु हामीलाई क्वेसन सोध्यो एक्जाममा। जस्तै कुनै एउटा ग्लासमा राखेको सिक्का राख्यो भने सबभन्दा तल गएर बसिरहेको हुन्छ, तर हामीलाई किन माथि उठेको देख्छ? या माछा मार्दाखेरि, यो माछा मार्ने बेलामा हामीले पानीमा भएको माछा किन मार्न सकिरहेको हुँदैनौँ, गाह्रो हुन्छ, किनभने अब कज सुन है, कारण सुन, किनभने डेन्सर मिडियमबाट जब रेयर मिडियममा लाइट छिर्छ, काँडाबाट, कडा वस्तुबाट, अलिकति अर्कै भाषामा भनौँ, कडा वस्तुबाट जब नरम वस्तुमा छिर्छ त्यो बेला के हुन्छ, यो नर्मल छ नि, नर्मलबाट टाढा भाग्छ लाइट, त्यसले गर्दा के हुन्छ भने चाहिँ यहाँ भएको सिक्का हामीलाई माथि देख्छ। यहीलाई यो माथि छ नि, यसैलाई हामी एफेरेन्ट डेप्थ भन्छौँ। अनि हाम्रो जुन यहाँदेखि यहाँसम्मको जुन डेप्थ छ त्यसलाई हामी रियल डेप्थ भनेर भन्छौँ, यसलाई चाहिँ एफेरेन्ट डेप्थ भनेर भन्छ। अब डेफिनेसन के भयो रियल डेप्थको, एफेरेन्ट डेप्थको? ओरिजिनल डेप्थ यहाँदेखि यहाँसम्म जुन छ त्यो हाम्रो रियल डेप्थ भयो। अनि यो एफेरेन्ट डेप्थ भनेर कसलाई भन्ने त?
यो भनेपछि के भयो भनेपछि जुन यो हाम्रो यो भर्चुअल इमेजले गर्दाखेरि, यो जुन इमेजले गर्दाखेरि हेर, भर्चुअल इमेजले गर्दाखेरि भर्चुअल जुन डेप्थ छ यहाँदेखि यहाँ जुन भर्चुअल डेप्थ छ त्यो चाहिँ के को कारणले गर्दा बन्छ भने चाहिँ रिफ्र्याक्सनको कारणले। त्यो के को कारणले गर्दा बन्छ भने चाहिँ रिफ्र्याक्सन अफ लाइटको कारणले गर्दा, त्यसैले हामी एपेरेन्ट डेप्थ भन्छौँ। अब डेफिनेसन कसरी पढ्छौँ? The virtual depth at which a body appears due to the refraction of light is called हामी के पढ्यो? एपेरेन्ट डेप्थ पढ्यो। याद राख्नुपर्ने एपेरेन्ट डेप्थ भनेपछि के भयो? के को कारणले गर्दा बन्छ भने चाहिँ रिफ्र्याक्सन अफ लाइटको कारणले गर्दाखेरि एपेरेन्ट डेप्थ हाम्रो देखिने गर्छ। यो सिक्का यहाँ रहेको यहाँ माथि जान भयो। मेन कज बुझ्यो, रियरबाट डेन्सरमा, सरी डेन्सरबाट रियर मिडियममा जाँदाखेरि हाम्रो जुन यो लाइट छ त्यो चाहिँ के भन्छ नर्मलबाट टाढा भाग्ने भयो। यही कारणले गर्दाखेरि अब क्रिटिकल एङ्गलहरूको कुरा पनि यही यही कुराहरूले गर्दाखेरि आउँछ। टोटल इन्टरनल रिफ्र्याक्सन पनि यही कुराहरूले गर्दाखेरि आउँछ। अब हेरौँ के छ यो नुमेरिकल छ। अब हेरौँ एपेरेन्ट दिएको छ भनेपछि यसको एउटा फर्मुला पनि बनाएर छोडिदिउँ। हाम्रो के हुन्छ भने चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स बराबर, हेर है, अब रिफ्र्याक्टिभ इन्डेक्स बराबर के हुन्छ भने चाहिँ real depth divide by apparent depth हाम्रो हुन्छ। यो चाहिँ हाम्रो के भयो एउटा फर्मुला जस्तो, यो पनि ध्यानमा राख्नु। यहाँबाट पनि नुमेरिकल सोध्छ, त्यही भएर यहाँ सोधेको छ। मैले भने म्यु बराबर के भयो? म्यु बराबर तिमीहरूको भयो रियल डेप्थ अनि एउटा डिभाइड बाई एपेरेन्ट डेप्थ भनेर हाम्रो हुन गयो। हो सर, यो त मैले बुझिसकेँ, याद पनि छ मलाई क्लासमा। भनेपछि यहाँ हामीले रियल डेप्थ हेर न कति दिएको छ। रियल डेप्थ हाम्रो 6 मिटर दिएको छ भनेपछि 6 भयो। एपेरेन्ट डेप्थ हाम्रो कति दियो? 4.4 दियो। जुन एन्सर आउँछ यो पनि मिटर, यो पनि मिटरमा छ है, युनिट पनि ख्याल राख्ने, मिटरमै छ, त्यही भएर यो आउट भयो। भनेपछि जुन भ्यालु आयो त्यो नै चाहिँ हाम्रो एन्सर भयो। यसरी हामी बुझ्यौँ। अब चाहिँ यसमा हेर, यो के छ? Critical angle. Critical angle कसलाई भन्ने त? यो चाहिँ कुन बेला हुन्छ भने जब डेन्सरबाट रेयरमा, भनेपछि गरुङ्गोबाट भने सिसाबाट एयरतिर गइरहेको छ नि लाइट, त्यो बेला मात्रै हुन्छ। अब हेर्ने है सबैजना, यता हेर्ने, यो बुझ्नुभन्दा हेर, जस्तै यो ग्लास स्ल्याब छ, यो पनि हाम्रो ग्लास स्ल्याब छ, यो पनि ग्लास स्ल्याब छ, ठिक छ। यो नर्मल छ, लाइट यसरी पास गराए, यो चाहिँ नर्मलबाट टाढा भएर यसरी गयो, ठिक छ। ओके सर, ठिक छ, केही छैन, लाइट यसरी पास गराइरहेको छ भट्टाभट। अब यसको के गरेँ मैले, जस्तै यो एङ्गल मेरो 30 डिग्री थियो, यसलाई चाहिँ मैले 60 बनाएँ भनेपछि यो एङ्गल यसरी जान थाल्यो। फेरि मैले के गरेँ भने चाहिँ यसको एङ्गल जब हामीले 70 डिग्री गऱ्यो, त्यसपछि मैले हेरेँ कि यो जुन छ नि यो लाइनसँग जुन यो छ तिमीहरूको, यो लाइनसँग यसरी जान थाल्यो। त्यो बेला यो एङ्गल कति भयो? नर्मलसँग बनाएको एङ्गल 90 डिग्री भन्छ, 90 डिग्री भयो। यो जुन छ नि रे, रिफ्र्याक्टेड रे छ नि, यो रिफ्र्याक्टेड रे छ जुन चाहिँ यो नर्मलसँग कति बनायो? 90 डिग्री बनाएको छ। त्यो बेला यो एङ्गल हामी हेर्दैछौँ नि, यो इन्सिडेन्ट एङ्गल, यही आई बराबर सी हुन्छ क्या। जब रिफ्र्याक्टेड रे हाम्रो नर्मलसँग 90 डिग्री बनाइहाल्छ नि, त्यो बेलाको जुन यहाँको एङ्गल हुन्छ यसैलाई हामी के भन्छौँ? क्रिटिकल एङ्गल भन्न जान्छौँ। हामीले के गर्यो? लाइट यसरी थियो, यसलाई उठाउँदै गयो भनेपछि यो पनि तल आउँदै गयो, उठाउँदै गयो, तल आउँदै गयो। अनि एउटा ठाउँ यस्तो आयो कि यो उठाएपछि योसँग सिधै यसरी लाइट गइहाल्यो, यसरी पठाएको थियो लाइट, अब यो 90 डिग्री हुन गयो। जब यो बेला यो 90 डिग्री भएको छ, जुन एङ्गल यहाँ बनिरहेको छ त्यसैलाई हामी क्रिटिकल एङ्गल भन्छौँ। बुझ्यौ? अब यही खेल यहाँ खेलेको छ। के भनेको छ भने चाहिँ जब हामी डेन्सर मिडियमबाट रेयर मिडियममा गइरहेको छौँ त्यो बेला नर्मलबाट टाढा भाग्यो, त्यसपछि अझै एङ्गल बढायो, त्यसपछि यो के भयो? 90 डिग्री हुन गयो। यता नहेर्ने है, यो टोटल इन्टरनल रिफ्र्याक्सनमा हामी कुरा गरौँला। जब चाहिँ हामी यति एङ्गल बढायो कि योबाट 90 डिग्री भयो, यो नर्मलसँग यसरी 90 डिग्री यो बनाइसकेको छ हाम्रो रिफ्र्याक्टेड एङ्गल, भनेपछि यही एङ्गललाई हामी के भन्छौँ? यो एङ्गललाई हामी जो इन्सिडेन्ट एङ्गल छ यहाँको, त्यसै एङ्गललाई हामी क्रिटिकल एङ्गल भन्न जान्छौँ। भनेपछि यही आई बराबर यसैलाई सी लेखेको छौँ।
यति कुरा हाम्रो यहाँ लेखेको छ। मेन यहाँ हामी के बुझ्यौँ? डेन्सरबाट रेयर मिडियममा जानु पर्यो। डेन्सरबाट रेयर मिडियममा जाँदाखेरि नर्मलसँग 90 डिग्रीको एङ्गल बनाइरहेको छ भनेपछि जुन इन्सिडेन्ट एङ्गल यहाँ छ, त्यही इन्सिडेन्ट एङ्गललाई हामी क्रिटिकल एङ्गल भनेको छौँ। सिम्पल कुरा छ, सिम्पल कुरा, प्रष्ट विचार। त्यसपछि तिमी अलिकति यो पनि हेर। यो पनि हेर्दाखेरि अलिकति बुकको फिगर लाग्ला, होइन? बुककै हो के, ठिक छ। जब हाम्रो यो 90 डिग्री छ, हामीले ग्लासमा के हेऱ्यौँ भने चाहिँ जब हामी 42 degree critical angle incident जुन रे छ, इन्सिडेन्ट एङ्गल छ, त्यसलाई 42 डिग्रीमा हालेपछि हाम्रो यो क्रिटिकल एङ्गल 42मै बन्छ कि। यहाँ 90 डिग्री जब यो रिफ्र्याक्टेड रे भनेपछि यो 49 नै क्रिटिकल एङ्गल भयो। कुनको? वाटरको क्रिटिकल एङ्गल 49 छ, ग्लासको क्रिटिकल एङ्गल 42। यिनीहरू के हुन्छ, पछि इन्ट्रान्समा पनि सोध्ने क्वेसनहरू के। आइसको क्रिटिकल एङ्गल कति छ? 50 डिग्री छ भनेको छ। अब एउटा हेर, यो ग्लास भयो, ग्लासको क्रिटिकल एङ्गल छ, यो रिफ्र्याक्टिभ इन्डेक्स छ। अब दाइ हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स दियो अनि क्रिटिकल एङ्गल निकाल्न सोध्यो, या क्रिटिकल एङ्गल दिएको छ, रिफ्र्याक्टिभ इन्डेक्स निकाल्न सोध्यो, त्यो बेला हामीले के गर्ने त बताउनुहोस्, जनता जान्न चाहन्छ। त्यसको जनता जान्नको लागि हामीले एउटा के गरेको छ भने यो नुमेरिकल गर्नुभन्दा अगाडि अलिकति हामीलाई एउटा कुरा बुझ्नुपर्छ, जुन हो रिलेसन बिट्विन रिफ्र्याक्टिभ इन्डेक्स अनि यो क्रिटिकल एङ्गलको हल्का रिलेसन बुझ्नुपर्छ। हामीले लास्टमा निकाल्नु पर्ने भनेपछि के हुन्छ, रिफ्र्याक्टिभ इन्डेक्स बराबर 1 बाई साइन सी, या यसैलाई हामीले यसरी साइन I लेखे नि भयो है। यति कुरा हामीलाई निकाल्नु पर्ने छ। या यसैलाई यसरी पनि लेखेको हुन्छ कतै, mu equal to 1 by sine I अनि यसरी सी पनि लेखेको हुन्छ, जुन यो जसरी लेखे नि भयो। यो यसरी पनि लेखेको हुन्छ, सी पनि लेखेको हुन्छ, आई लेखे नि इन्सिडेन्ट भयो, कुरा पुग्यो। अब यो निकालेर हामीलाई देखाउनु, यो निकालेपछि हामीले अगाडिको कुरा गर्न सक्छौँ। अब हेर, हामीलाई के निकाल्नु पर्यो भने चाहिँ mu equal to sine I by sine R हुन्छ। यो कुन बेला हुन्छ भने चाहिँ refractive index of air with respect to glass, refractive index of air with respect to glass। अब के गरौँ हामीले, refractive index of glass with respect to air। हामीले एउटा कुरा यहाँ के बुझ्नुपर्छ भने इन्भर्सली प्रपोर्सनल हुन्छ। यो म्यु छ नि, यो म्यु तिमीहरूको इन्भर्सली प्रपोर्सनल केबाट हुन्छ भने यो हाम्रो एउटा मिडियमबाट अर्को मिडियममा रिफ्र्याक्टिभ इन्डेक्स गर्दाखेरि इन्भर्सली प्रपोर्सनल हुन्छ। यो के भयो, refractive index of glass with respect to air, जुन चाहिँ इन्भर्सली प्रपोर्सनल केसँग भयो भने चाहिँ ग्लास के अरे refractive index of air with respect to glass। यति कुरा हामीले यो रेसिप्रोकल हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि अब हेर, अब यसैलाई मैले अब यो हुन्छ भने यसलाई मैले तल यसरी जी भनेपछि refractive index of air with respect to glass लेखेँ भनेपछि हामीलाई थाहा छ यो भ्यालु हेर त यहाँबाट कति भयो, sine I by sine R भयो, भनेपछि sine R by sine I हुन गयो। अब हेर, mu g refractive index of glass with respect to air बराबर के हुन गयो, sine R by sine C। अब हामीलाई निकाल्नु पर्ने भने चाहिँ यहाँसम्म हामी पुग्यौँ, ठिक छ। हामीले बुझेको कुरा के हो, एकचोटि म अलिकति फेरि भन्छु। यो के छ, हाम्रो ग्लास ट्युब छ, यहाँबाट के भएको छ, यो 90 डिग्री भयो भने चाहिँ रिफ्र्याक्टिभ रे जुन एङ्गल छ नि, यो आर बराबर हाम्रो 90 डिग्री हुँदाखेरि जुन यहाँको एङ्गल छ यो आईवाला, आई बराबर यही सी हो, भनेपछि यही हाम्रो क्रिटिकल एङ्गल हो। भनेपछि आर बराबर कति हुनु पर्यो, 90 हुने बेला हाम्रो यो के हुन्छ, यो एङ्गल हाम्रो क्रिटिकल एङ्गल हो। भनेपछि आरको भ्यालु हामीले के गरौँ यहाँ, साइन 90 डिभाइड बाई यो साइन यो सी छ त्यसैलाई हामी आई भनेछौँ। भनेपछि यो I incident angle छ नि त्यही हाम्रो 90 भएको बेला क्रिटिकल एङ्गल हो। भनेपछि यसैलाई हामी सी लेख्यो, यहाँ अरमा आई अनि सी यसरी कुनै लेख्न पाउँछौँ। अनि साइन 90 कति हुन्छ, 1 हुन्छ, 1 बाई साइन सी और आइसी यसैलाई हामी लेख्न पर्छौँ। भनेपछि हाम्रो यसैलाई हामी यसरी रिफ्र्याक्टिभ इन्डेक्स बराबर I by sine IC या और I by साइन सी भनेर लेख्यो। यही चाहिँ हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स अनि हाम्रो क्रिटिकल एङ्गलको रिलेसन। हामी यति कुरा बुझ्यौँ। अब चाहिँ हामी अलिकति क्वेसन भनेको थियो एउटा, हामीलाई के भन्यो हेर, हामीलाई दियो के भनेपछि तिमीहरूको critical, what the critical angle, हामीलाई के भन्यो? क्रिटिकल एङ्गल निकाल्न भन्यो। भनेपछि सीको भ्यालु निकाल्न भन्यो, या यसैलाई हामी एङ्गल अफ इन्सिडेन्स जब 90 डिग्री हुँदाखेरि त्यसैलाई हामी क्रिटिकल एङ्गल भन्छौँ। यो निकाल्न भनिरहेको छ, ठिक छ। For a medium if the angle of incidence is angle of incident equal to angle of refraction भनेपछि हामीले के पढेको छौँ भने चाहिँ म्यु बराबर साइन are by, अब यसरी लेख्यो भने तिमीहरूलाई झ्याउ हुन्छ, फेरि साँच्चीकै झ्याउ हुन्छ क्या। के हुन्छ भने चाहिँ अब यही हेर, यसमा हेर, जब साइन I by sine, ओहो के भन्यो भने sine I by sine R equal छ भने चाहिँ हामीले अहिले यति रफ है, यो रफ भयो, sine I divide by sine R भनेपछि दुइटै बराबर छ। भनेपछि दुइटै बराबर छ भने यसको भ्यालु हाम्रो कति हुन गयो? 1 हुन गयो, होइन? Sine I by sine R भनेपछि 1 हुन गयो। भनेपछि रिफ्र्याक्टिभ इन्डेक्स, अब रिफ्र्याक्टिभ इन्डेक्स, रिफ्र्याक्टिभ नत्र कति झन्झट गरे, कति झन्झट गरे, तिमीहरूले झ्याउ भइसक्यो, केही झ्याउ भएको छैन। ए हामीले पढेको छौँ कि एउटा कुरा अझै, यो रिफ्र्याक्टिभ इन्डेक्स बराबर sine I by sine R पढेको छौँ, ठिक छ। यो फर्मुला हामी अघि नै पढ्यौँ, अँ सर पढेको थियौँ, यो फर्मुला युज गर्यो। हामीलाई के भन्यो, यो इन I पनि इक्वल छ अनि आर पनि इक्वल छ, यसैलाई मैले आई लेखिदिएँ। हामीलाई क्वेसनले कन्डिसन के भनेछ, आइआर इक्वल भएछ भनेपछि म्यु बराबर हाम्रो के हुन गयो, यो दुइटै काटेर हाम्रो कति हुन गयो, 1 आउनु गयो। भनेपछि यहाँबाट 1 आयो, ठिक छ सर, हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स 1 आइसक्यो। हामीलाई थाहा छ त relation mu equal to 1 by sine C, म्युको value 1 आएको छ भनेपछि 1 बाई साइन सी, भनेपछि अब साइन सी बराबर 1 बाई 1 भनेपछि अब sine C equal to 1 अनि C equal to sine inverse 1, अनि यसको भ्यालु सी बराबर साइन इन्भर्स 1 भनेपछि 90 डिग्री हुन्छ क्यालकुलेटरमा, होइन? भनेपछि भ्यालु हाम्रो यसरी चाहिँ के बुझ्यो हामी, 90 डिग्री हामीले बुझेको छौँ। भनेपछि क्रिटिकल एङ्गल तिमीहरूले बुझ्यौ। मैले एकचोटि अझै भने क्रिटिकल एङ्गल कसलाई भन्यो, जब यो 90 डिग्री हुँदाखेरि जुन यहाँ इन्सिडेन्ट एङ्गल छ नि, त्यही इन्सिडेन्ट एङ्गललाई नै हामी क्रिटिकल एङ्गल भन्छौँ, जब चाहिँ डेन्सरबाट रेयर मिडियममा लाइट गइरहेको छ। ओ बबुआ इधर हेर, यता यता हेर है। अब टोटल इन्टरनल रिफ्लेक्सनको कुरा हामी पढ्छौँ। योभन्दा हामी अगाडि क्रिटिकल एङ्गल पढिरहेको थियो। यो अब के हुन्छ, क्रिटिकल एङ्गल जब बढिहाल्छ नि त्यस बेला के हुन्छ भने टोटल इन्टरनल रिफ्लेक्सन हाम्रो अकर हुन्छ, त्यो बेला हुन्छ। जस्तै के छ भने एउटा हामीले क्रिटिकल एङ्गल हुन यहाँ 90 हुनुपर्छ, यसरी रे गयो भने यो रे यसरी गइरहेछ भने 90 डिग्री हुने गरी भनेपछि यसलाई हामी के भन्थ्यो, क्रिटिकल एङ्गल भनेको थियो। अब के भयो, यो डेन्सर मिडियम छ, ठिक छ। यो डेन्सर मिडियमको जब हामीले के गर्छ, यो क्रिटिकल एङ्गल जस्तै 42 डिग्री छ भने अब 42बाट 45 डिग्री भइदियो भने यो के हुन्छ, फेरि यसरी आफ्नै यो भित्रै हाम्रो के हुन्छ भने चाहिँ यो रिफ्लेक्सन हुन्छ, हाम्रो यो के हुन्छ, यो भित्रै आइहाल्छ। भनेपछि यो के भयो, रिफ्लेक्सन भयो, भित्रै रिफ्लेक्सन भएको छ भने यो बेलालाई, यही बेलालाई हामी के भन्छौँ, टोटल इन्टरनल रिफ्लेक्सन हामी भन्ने गर्छौँ। मेन कुरा यो बुझ्यो। त्यसपछि अब हामीले के बुझ्नु पर्यो, एउटा टर्म यहाँ छ भने चाहिँ के छ, टोटल के छ, reflecting prism. Total reflecting prism कसलाई भन्ने त, यो कुरा पनि इक्जाममा सोध्यो भने तिमीहरूले के गर्नु पर्यो भने चाहिँ कुनै प्रिज्मको दुईटा भाग एउटाको एङ्गल बिचको 90 डिग्री अनि अर्को दुईटा बाँकी भनेपछि 45 डिग्री भयो भने त्यस्तो टाइपको प्रिज्मलाई, डिभाइसलाई हामी के भन्ने गर्छौँ भनेपछि टोटल रिफ्लेक्टिङ प्रिज्म भन्ने गर्छौँ। अब यो प्रिज्मको के को लागि युज गर्छ, दुईटा कारणले युज गर्छ, दुईटाको लागि युज गर्छ। एउटा फर्स्टमा के बुझ भनेपछि यसमा चाहिँ जस्तै कुनै लाइटलाई हामीले डाइभर्ट गर्नु पर्यो 90 डिग्रीमा या 180मा पनि युज गर्छ, या त्यो अब्जेक्ट कुनै अब्जेक्ट ठाडो अब्जेक्ट छ, यसरी ठाडो छ माथितिर, यसलाई उल्टो बनाउनको लागि हामीले के गर्छ, इन्भर्टेड बनाउनको लागि यसलाई चाहिँ हामीले युज गर्ने गर्छौँ। दुईटा कुरा हामी बुझ्नु पर्यो, त्यही कुरा यहाँ लेखिदिएको छ। त्यसपछि यहाँ लेखेको छ टोटल इन्टरनल रिफ्लेक्सनको हामीलाई डेफिनेसन लेखेको छ। के भनेको छ भने चाहिँ जब मैले सुरुमै भनेको थिएँ तिमीहरूलाई, फेरि भन्यो जस्तै क्रिटिकल एङ्गल हुँदाखेरि यहाँ 90 डिग्री भयो। जब के भयो भने चाहिँ यो एङ्गल हामीले 42बाट जस्तै कुनैको छ भने हामीले 45 बढाउँदाखेरि यो भित्र नै रिफ्लेक्ट भयो भने त्यसैलाई हामी के भन्छौँ भने चाहिँ टोटल इन्टर्नल रिफ्लेक्सन भन्छौँ। अब हेर, टोटल भयो, आफ्नै भित्र गयो भने इन्टर्नल भयो, अनि त्यसैलाई अब एउटै मिडियममा छ त्यसलाई हामी रिफ्लेक्सन भन्ने गर्छौँ। त्यसपछि एउटा एकचोटि डिफिनेसन यसो पढौँ न, यो सोध्न सोध्छ है तिमीहरूलाई। When the angle of incident, यो एङ्गल अफ इन्सिडेन्ट छ इन डेन्सर मिडियम, यो त डेन्सर मिडियम हो, सिसा त डेन्सर मिडियम हुन्छ, एयर हुन्छ हाम्रो rare medium, denser medium is more than critical angle. यो क्रिटिकल एङ्गल छ नि यो सी, यो सी भन्दा यो इन्सिडेन्ट हाम्रो के हुन जान्छ, सी भन्दा हाम्रो इन्सिडेन्ट जब ग्रेटर हुन जान्छ त्यो बेला के हुन्छ भने चाहिँ ray of light reflects in the same medium. यो रे अफ लाइट के हुन्छ, सेम मिडियममा रिफ्लेक्ट गर्छ। त्यही प्रोसेसलाई हामी के भन्छौँ, टोटल इन्टर्नल रिफ्लेक्सन हामी भन्ने गर्छौँ। यति कुरा छ, यो कुरा यहाँ पनि लेखेको छ, फेरि त्यो कुरा पढ्यो भने बुझ्छौ। त्यसपछि अब कन्डिसन, के कन्डिसन चाहियो त टोटल इन्टर्नल रिफ्लेक्सन हुनको लागि? फर्स्टमा के हुनु पर्यो, लाइट जुन छ, जुन चाहिँ हाम्रो डेन्सरबाट रेयर मिडियमतिर जानु पर्यो। लाइटको रे के हुनु पर्यो, डेन्सरबाट रेयर मिडियमतिर जानु। अनि इन्सिडेन्ट जुन एङ्गल छ नि त्यो ग्रेटर देन क्रिटिकल एङ्गल हुनु पर्यो। The angle of incident should be more than the critical angle. यति हामीले दुईटा कन्डिसन, एउटा एक नम्बर यो, दुई नम्बर यो, डेन्सरबाट रेयरतिर जानु पर्यो अनि हाम्रो इन्सिडेन्ट एङ्गल क्रिटिकल एङ्गलभन्दा हाम्रो ठुलो भएपछि आफै हुन्छ। तिमीहरूले यो फिगर ध्यान राख्नु पर्यो। यसैलाई हामी जब 90 डिग्री भयो क्रिटिकल भयो, यसैलाई क्रिटिकल बन्यो। जब फेरि अब यो हेर, यो 90 डिग्रीभन्दा बढी भइहाल्यो नि, अब यो 90 डिग्रीबाट बढी भइहाल्यो नि, अब यो जुन छ नि यसलाई हामी इन्सिडेन्ट भनिदिन्छौँ। यो पनि इन्सिडेन्ट नै हो, तर यसको स्पेसल नाम राख्यो कि क्रिटिकल, किनभने यो 90 डिग्री भएको छ त्यो बेला हामीले के गर्यो, क्रिटिकल राखिदियो। अब यो बढी भएपछि यो क्रिटिकल एङ्गल बढेर आईमा आई आएपछि हामीले के हुन्छ, यो भित्रैतिर रिफ्लेक्ट हुन्छ भनेपछि त्यसैलाई अब आई त्यही भएर हामीले ग्रेटर हुनुपर्छ सी भन्दा। यहाँ यो कन्डिसन हामीले बनाएर राखिदिएको छ, अरू के गरेको छैन। त्यसपछि अब यही टोटल इन्टर्नल रिफ्लेक्सनको कारणले गर्दाखेरि धेरै कुरा बन्छ। डायमन्डहरू स्पार्क गर्नुको कारण, धेरै टल्किरहेको कारण पनि यही कारणहरू हुन्छ। यसकै एप्लिकेसन जस्तै हामी बुझ्नु पर्यो, यसको चाहिँ युजहरू के के हुन्छ भने टोटल इन्टर्नल रिफ्लेक्सनको। अब हामीलाई क्वेसन सोध्यो इक्जाममा है, यता हेर्ने सबैजनाले क्वेसन सोध्यो डायमन्ड किन टल्किन्छ भनेर। अब डायमन्डको क्रिटिकल एङ्गल एकदम कम 24 डिग्री हुन्छ, 24 डिग्री हुन्छ। त्यसपछि एउटा कुरा यहाँ अलिकति रङ थियो, के रङ थियो भने चाहिँ यो 42 डिग्री है। त्यसपछि यो अब यता हेर्ने कतिपय डायमन्डको क्रिटिकल एङ्गल 24 डिग्री हुन्छ। जब के हुन्छ भने चाहिँ डायमन्डलाई यसरी काटेको हुन्छ, यसरी यो कर्नर कर्नर बनाएको हुन्छ कि यसमा एउटा लाइट छिरायो भने, स्पार्क गर्यो भने यसमा टक्कर खाएर आफै भित्रै लाइट रहन्छ कि टक्कर खाँदै टोटल इन्टर्नल रिफ्लेक्सन हुँदै यो टल्किन थाल्छ। त्यही कुरा यहाँ लेखेको छ। मेन कुरा टोटल इन्टर्नल रिफ्लेक्सन। अब यो के हुन्छ भने चाहिँ तिमीहरूको डेजर्टमा जाँदाखेरि या जहाँ चाहिँ रोडहरू हुन्छ नि, तिमीहरू रोडमा गइरहेछौ भने अब तिमी कारबाट हेऱ्यौ भने रोडमा पानी पानी जस्तो कुनै बेला देखेको होला तिमीहरू, पानी जस्तो अगाडि के पानी जस्तो लाग्छ, तर फेरि अगाडि भएपछि पानी हामीले देख्दैनौँ। त्यो किन हुन्छ त? त्यो किन हुन्छ त अलिकति बुझ्नु पर्यो। जस्तै अर्थको, अर्थ नभनौँ, कोइलाबाट बनेको हाम्रो पिच रोडहरू छ त्यो, चाहे डेजर्ट भनेपछि कुनै मरुभूमि छ। अब यो मरुभूमि छ हाम्रो, यो के छ, मरुभूमि छ। यहाँ हाम्रो हुन्छ सन, टक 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 सन छ। अब के हुन्छ भने यो सनले गर्दाखेरि अब चाहिँ यहाँ तातो हुन्छ। तातो हुँदाखेरि जुन एउटा लेयर छ यहाँ यसरी, त्यसपछि अर्को लेयर बनाए, त्यसपछि अर्को लेयर बनाए, त्यसपछि अर्को लेयर बनाए। अब यहाँ जुन एयर हुन्छ नि, यहाँ पनि एयर छ, यहाँ पनि एयर छ, यहाँ पनि एयर छ, यहाँ पनि एयर छ। भनेपछि जुन यहाँ यो सर्फेस तातो भएको कारणले गर्दाखेरि यो हाम्रो जुन माटो, जुन डेजर्ट छ, मरुभूमि छ, त्यो तातो हुन्छ। तातो भएको कारणले गर्दाखेरि यहाँ एयरको डेन्सिटी के हुन्छ? कम हुन्छ। भनेपछि कमलाई मैले 1 लेखेँ, त्योभन्दा बढी 2, त्योभन्दा बढी 3, त्योभन्दा बढी 4। यो के भयो हाम्रो डेन्सिटी। सबभन्दा बढी माथि डेन्सिटी हुन्छ, जति तल गयो हाम्रो डेन्सिटी कम हुँदै जान्छ। यहाँ के हुन्छ? रुखहरू हुन्छ। मैले मान्छे जस्तै बनाएँ यहाँ हो, यो हाम्रो के भयो? रुखहरू हुन्छ। अब यो के हुन्छ? सनबाट आउँछ लाइट यहाँ, त्यसपछि के हुन्छ? यहाँ टक्कर खान्छ। अब टक्कर खाएपछि यो के हो हाम्रो? जस्तै यो डेन्सिटी बढी छ भनेपछि यो हाम्रो के भयो? डेन्सर मिडियम भयो, होइन? डेन्सर मिडियम भयो। यसको डेन्सिटी कम छ, यो रेयर मिडियम भयो। डेन्सरबाट रेयरमा लाइट आउँदाखेरि फेरि के हुन्छ? डेन्सरबाट जब रेयर मिडियममा लाइट आयो भने चाहिँ यो चाहिँ अलिकति उता नर्मलबाट टाढा जान्छ, डेन्सरबाट रेयरमा जान्छ। फेरि यसको यो दुइटा कम्पेरिजनमा यहाँ कम छ डेन्सिटी, यहाँ बढी छ भने चाहिँ यो डेन्सरबाट रेयरमा आउँदाखेरि के हुन्छ भने चाहिँ डेन्सरबाट रेयरमा नर्मलबाट बाङ्गियो। त्यसपछि एउटा यस्तो सर्टेन पोइन्ट आउँछ कि जहाँ चाहिँ हामीले के पढेको थियो? क्रिटिकल एङ्गलबाट इन्सिडेन्ट एङ्गल बढ्यो। क्रिटिकल एङ्गलबाट इन्सिडेन्ट एङ्गल हाम्रो जुन छ त्यो बढी भइदियो भने टोटल इन्टरनल रिफ्र्याक्सन हुन्छ। भनेपछि जस्तै यहाँ मान्छे छ भने यसको आँखामा यसरी लाइट जान्छ, टोटल इन्टरनल रिफ्र्याक्सन भयो। अब मान्छे हेर्ने के हो? अब सिधा हेर्छ, यसरी बाङ्गो त हेर्दैन, यसरी अनि सिधा हेर्छ भने चाहिँ यहाँ के हेर्छ भने चाहिँ यसको यो रुखको छाया यहाँ हेर्छ। त्यस्तै गरी माथि पनि बादल हुन्छ। अनि त्यही भएर हामी के गर्छौँ, रोडमा तिमी रोडमा हिँड्दाखेरि तिमीलाई छाया अगाडि पानी पानी देखेको त्यही कारणले गर्दाखेरि हो। तिमी रोडमा बसमा कारमा गइरहेछौ भने अगाडि हेर्दाखेरि पानी जस्तो लाग्छ, तर त्यो इल्युजन जस्तै हुन्छ भन्ने कुरा। यसरी यो टोटल इन्टरनल रिफ्लेक्सनले गर्दाखेरि हामीले त्यस्तो इल्युजन फिल भएको हो है। यति कुरा यसमा बुझ्नु पर्यो तिमीहरूले। अब बबुवा अगाडि बढ्दैछौँ हामी लाइट पाइपमा। लाइट पाइपमा पनि यो चाहिँ के हुन्छ, पानीहरूमा पहिलाको सबमरिनहरूमा यस्तो टाइपको युज गर्थ्यो, या डक्टरहरूले पनि युज गर्छन्। यो लाइट पाइप यसरी डिजाइन गरेको हुन्छ कि यसमा टोटल इन्टरनल रिफ्लेक्सन हुने गरी यसमा चाहिँ सिसा या प्लास्टिकको बनाएको हुन्छ। जस्तो यहाँ रे छिर्यो भने यसरी टक्कर खाँदै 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 के हुन्छ, यहाँसम्म यो पुग्न जान्छ। यसैलाई हामी के अरे लाइट पाइप भन्ने गर्छौँ। लाइट पाइप सिसा या प्लास्टिकको बनाएको हुन्छ अनि यो टोटल इन्टरनल रिफ्लेक्सन अनुसार वर्क गर्छ। त्यसपछि अगाडि हाम्रो पढ्न जान्छु। जब तिमीहरूले वाइफाई चलाउँछ नि, टक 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 मेसेज गर्छु, हेलो हाई बाई भनेर, होइन, हेलो हाई बाई भनेर, त्यो चाहिँ कसरी काम गर्छ? जुन तिमी वाइफ चलाइरहेछौ, वाइफ बनाउनको लागि वाइफाई चलाइरहेछौ, त्यो कसरी काम गर्छ तिमीहरूले? अब त्यो कसरी काम गर्छ बुझ्नु पर्यो। के हुन्छ भने चाहिँ पहिला तम्बाहरूको वायर युज हुन्थ्यो, अहिले चाहिँ के हुन्छ भने चाहिँ तिमीहरूले हेर्न थाल्यो भने सिसाको वायर हुन्छ। तिमीहरूलाई वाइफाईवाला आयो भने घरमा सिसाको वायर हुन्छ है, यो भित्र भाँचियो भने यो चाहिँ चल्दैन है वाइफाई, या स्पिड कम भइहाल्छ भन्ने कुराहरू भन्ला। त्यही भएर यसलाई थिच्नु भएन त्यस्तो कुराहरू भन्छ, यसलाई बाँध्नु भएन टाइटले भन्ने कुराहरू भन्छ। त्यो किन भनेको हो त्यो कुरा आज हामी क्लियर भएर जान्छौँ। यहाँ हेर, यसमा के हुन्छ, बिचमा जुन छ नि, यहाँ बिचमा फाइबरले बनेको हुन्छ, फाइबरले बनेको हुन्छ। त्यो माथि के हुन्छ, एउटा कोर भन्ने लेयर, यो प्लास्टिक या सिसाको लेयर बनाएको हुन्छ। अनि योभन्दा माथि पनि एउटा हाम्रो प्रोटेक्टिभ लेयर बनाएको हुन्छ। यही प्रोटेक्टिभ लेयरलाई हामी क्लेडिङ भन्छौँ। यो कोर अनि यो फाइबरलाई अनि कोरलाई प्रोटेक्ट गर्ने लेयरलाई हामी के भन्छौँ, क्लेडिङ भन्ने गर्छौँ। यो चाहिँ कुरा एउटा क्लियर भयो। त्यसपछि अर्को कुरा यो फाइबरको रह्यो। जस्तो यो फाइबर छ, अब यसमा के गर्छ भने यसमा यसो एउटा डिभाइस हुन्छ जसले के गर्छ, हामी जुन इन्फर्मेसन पठाउन चाहिरहेछौँ नि त्यसलाई के गर्छ भनेपछि यसले रे, लाइटको रेको रूपमा कन्भर्ट गर्छ। अब रेको रूपमा कन्भर्ट गर्छ अनि यसरी पठाउँछ। यसमा पनि टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। अनि फेरि यहाँ निस्किने भनेपछि रेको रूपमै निस्किन्छ। अनि एउटा डिभाइसले के गर्छ, हामीलाई फेरि जुन इन्फर्मेसन छ लाइटबाट रेको इन्फर्मेसनलाई हामीलाई कन्भर्ट गरेर हाम्रो डिभाइससम्म पुगाउने काम गर्छ। यसरी चाहिँ यो वाइफ बनाउने काम वाइफाईले वर्क गर्छ है।
के भन्यो तिमीहरूले? एउटा डिभाइस छ जसले चाहिँ हाम्रो डिभाइस जुन इन्फर्मेसन छ त्यसलाई चाहिँ रेमा कन्भर्ट गर्यो, फेरि रेलाई हामीले के गर्यो डिभाइसबाट कन्भर्ट गरेर यसरी यसले काम गराइरहेको छ हामीलाई भन्ने कुरा हामीले यहाँबाट बुझ्यो। यसरी नै वर्क गर्छ। यो वर्क गर्ने मेन फेनोमेनामा के भयो? टोटल इन्टरनल रिफ्लेक्सन, जम्मै टोटल इन्टरनल रिफ्लेक्सनबाट हुने गर्छ। यो डिभाइसको कुराहरू भनिदिए, यो प्रोटेक्टिङ लेयरलाई यो फाइबरलाई प्रोटेक्ट गर्ने क्लिडिङ भन्ने हुन्छ। अब अरू कुरा के भन्नु छ? अरू के भन्नु पर्दैन तिमीहरूले। त्यसपछि अर्को कुरा पढ्न जान्छौ तिमीहरू। पहिला के हुन्थ्यो, टेलिफोनहरू होइन, टेलिफोनहरूलाई कलहरू गर्नको लागि हामी के गर्थ्यौँ, कपरको वायर युज गर्थ्यौँ। वायर बिछाएको हुन्थ्यो, यहाँ टेलिफोन राखेको छ, अर्को ठाउँमा यहाँ टेलिफोन राखेको हुन्छ। यसको लागि यहाँ के हुन्थ्यो, यो वायर छ नि यो कपरको हुन्थ्यो। अब कपर वायरमा के प्रब्लम आयो भने जस्तै यहाँबाट फोन गर्दाखेरि हेलो हेलो भन्दाखेरि, अब ऐसा अगाडि के भन्ने हो तिमी आफै भन, हेलो भनेपछि धेरै टाढा हुन्थ्यो नि, लङ डिस्टेन्स हुँदाखेरि यो जुन हाम्रो इन्फर्मेसन गइरहेछ नि हेलो भने त्यो के भइहाल्थ्यो भने चाहिँ लुज हुन्थ्यो, त्यो राम्ररी उता भनौँ न नसुनिने भयो। यस्ता प्रब्लमहरू आयो। त्यसपछि हामीले इन्ट्रोड्युस गऱ्यौँ यही फाइबरको कुराहरू। जब फाइबरको कुरा इन्ट्रोड्युस भयो त्यसपछि के हुन गयो, टाइम पनि फास्ट हुन गयो। जति हामीले जे इन्फर्मेसन पठाएको त्यो इन्फर्मेसन नै पुग्ने भयो, अनि चाहिँ टाइम इन्फर्मेसन चाँडै पुग्ने भयो, अनि अरू मान्छे सबैलाई सहज भएको छ अहिलेको युगमा यही फाइबरको कारणले गर्दाखेरि। अब आयो कुरा हाम्रो यसमा हेल्थ विभागमा पनि यो फाइबरले धेरै कुरा, जस्तै डक्टरहरूलाई इन्डोस्कोपी गर्नको लागि, त्यस्तै गरी कोलोनोस्कोपी गर्नको लागि, त्यस्तै गरी यो चाहिँ पेटहरूमा ढुङ्गा हुन्छ, किडनीहरूमा स्टोन हुन्छ, त्यसलाईहरूलाई की होल सर्जरी गर्नको लागि, यो तिनवटा कुराहरू हामी अहिले पढ्नुपर्छ। यो गर्नको लागि एकदम सजिलो बनाएको यही टोटल इन्टरनल रिफ्लेक्सन हो। अब हाम्रो इन्डोस्कोपी कसरी गर्छ त? इन्डोस्कोपीमा जस्तै यो पाइप एउटा छ, यसमा के हुन्छ, यहाँ लाइट पनि लागेको हुन्छ अनि क्यामेरा पनि लागेको हुन्छ। यहाँ के भयो, लाइट पनि लागेको भयो अनि क्यामेरा पनि लागेको भयो। यो पाइप हाम्रो जहाँ जहाँ मुखहरू छ, जहाँ जहाँ ओपनिङ छ नि त्यहाँबाट छिराउन मिल्छ, या सानो चिरा बनाएर कुनै ठाउँमा अपरेसन सानो काटेर बडीलाई अनि त्योबाट यो पाइप भन्ने छिराउँछ। अनि हाम्रो भित्रको अर्गनमा के के प्रब्लमहरू छ डक्टरले आफ्नो डिस्प्लेमा यो छिराएपछि हामीलाई हेर्न सक्छ। यसरी चाहिँ यो इन्डोस्कोपी गर्न मिल्छ। यो चाहिँ अब यसको युज गरेर ट्रिटमेन्ट पनि गर्ने गरिरहेको छ डक्टरहरूले। त्यसपछि आयो हाम्रो कोलोनोस्कोपी। यो चाहिँ के हुन्छ भने चाहिँ लार्ज के छ, लार्ज इन्टेस्टाइन भनेपछि यो ठुलो आन्द्रा हुन्छ नि, यो ठुलो आन्द्राको लागि हेर्नको लागि हामीले यसको युज गर्छ। जहाँबाट ओपनिङ छ त्यहाँबाट यो हामीलाई यो चाहिँ के छ कोलोनोस्कोपी हामीले छिराउँछ अनि चाहिँ डक्टरले हेर्छ। यसमा पनि सेम लाइट अनि क्यामेराको युज गरेको हुन्छ। यो चाहिँ के गर्छ, ट्रिटमेन्ट गर्नको लागि पनि युज गर्छ अनि भित्रको अर्गन हेर्नको लागि पनि, अनि त्यो भित्रको स्याम्पल निकालेर बाहिर अब्जर्भ गर्नको हेर्नको लागि पनि, त्यो स्याम्पल निकाल्नको लागि पनि यो चाहिँ कोलोनोस्कोपीको युज गरिरहेको छ भन्ने कुरा यहाँबाट हामीले प्रश्न बुझ्नु पर्यो। त्यसपछि अगाडि बढ्दैछौँ। अब आयो हाम्रो की होल सर्जरी। की होल सर्जरीलाई ल्याप्रोस्कोपी पनि भन्ने गर्छौँ। यसमा के गर्छ भने चाहिँ पहिला के गर्थ्यो भने जस्तै तिमीहरूले सुनेको होला कसैको पेटमा स्टोन छ भने, ढुङ्गा छ भने त्यो निकाल्नको लागि पहिला एउटा ठुलो चिरा बनाउनु पर्थ्यो। अब के भयो, की होल सर्जरीले हामीलाई के भन्यो, एउटा सानो ढुङ्गा निकाल्नको लागि एउटा सानो सर्जरी गर्छ यहाँ। अब त्यहाँबाट के गर्यो, त्यही क्यामेरा लागेको जस्तो यो पाइप छ भने क्यामेरा छ, यहाँ स्टोन के अरे लाइट छ, दुइटैलाई यसरी यहाँबाट छिराउँछ अनि हेऱ्यो यहाँ स्टोन छ, ठिक छ दादा स्टोन छ। अब अर्को प्वाल बनाउँछ सानो, त्यहाँबाट के गर्छ एउटा मेसिन हाल्छ जसले चाहिँ यो ढुङ्गालाई फुटाउने अनि निकाल्ने काम गर्छ। अब यसबाट के हुने, पहिला ठुलो चिरा बनाउनु पर्थ्यो, अब चिरा सानो बनाउनु भने सानो कट लगाउनु पऱ्यो हाम्रो बडीमा, भनेपछि पेन पनि कम हुने भयो अनि चाहिँ हाम्रो त्यसपछि अनि रिकभरी डेट पनि एकदम चाँडै हुने भयो। यो चाहिँ यसको बेनिफिट की होल सर्जरी यसरी हुने गर्छ। अब आयो हाम्रो डिस्पर्सन अफ लाइट। अब यो पढेपछि तिमीहरूले के बुझ्छौ भनेपछि यो इन्द्रेणी जुन हेर्छौ नि आकाशमा स्काईमा तिमी रेनबो हेर्छौ त्यो कसरी फर्म हुन्छ भन्ने कुरा तिमीहरू बुझिहाल्छौ, कन्सेप्ट क्लियर भइहाल्छ। अब यही तरिकाबाट हुन्छ। फर्स्टमा के हुन्छ भनेपछि के हुन्छ, हाम्रो यो जति पनि बाहिर हामी हेर्दाखेरि जुन सनबाट आउने व्हाइट लाइट हेरिरहेछ नि, त्यो व्हाइट लाइट मात्रै होइन कि त्यहाँ सातवटा कलरहरू मिलेर त्यो लाइट बनेको हुन्छ अनि व्हाइट बनेको हुन्छ। हेर, जब हामीले एउटा प्रिज्मको युज गऱ्यौँ, प्रिज्म छ, यहाँबाट हामीले व्हाइट लाइट छिराउँदाखेरि यहाँबाट के भयो, टक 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 कति भयो, सातवटा कलर निस्क्यो। जहाँ चाहिँ के हेऱ्यो भने चाहिँ यो सबभन्दा माथि छ नि त्यो रेड निस्क्यो, जुन अलिकति तल छ त्यो चाहिँ के भयो, ओरेन्ज निस्क्यो, त्यसपछि अलि तल छ यो येलो निस्क्यो, त्योभन्दा अलि तल ग्रिन निस्क्यो, त्योभन्दा अलि तल ब्लू निस्क्यो, त्योभन्दा अलि तल इन्डिगो कलर निस्क्यो, त्योभन्दा अलिकति तल हाम्रो चाहिँ गएर भोइलेट कलर हाम्रो निस्किन गएको छ। यो रेन्जमा चाहिँ के हुन्छ, कलर हाम्रो डिफर्म हुन्छ। डिफर्म भनेपछि के बुझ्यो भने चाहिँ यहाँ चाहिँ डिफर्म भन्ने भन्दैन, यहाँ चाहिँ के हुन्छ, डिस्पर्सन भन्छ। जब एउटा यो डिफिनेसन पनि बुझिराख, डिस्पर्सन कसलाई भन्ने त, फर्स्टमा डिस्पर्सन कसलाई भन्ने, एउटा व्हाइट लाइटलाई हामीले सेभेन कलरमा चाहिँ छुट्याउँछौँ, त्यसैलाई सेभेन कलरमा छुटिन्छ, त्यसैलाई हामी के भन्छौँ, डिस्पर्सन भन्ने गर्छौँ। फर्स्ट कुरा क्लियर। के भयो, सातवटा कलर हुन्छ, त्यो कलर पनि ध्यान राख है अलिकति। कसरी ध्यान राख्छौ भने चाहिँ रो भनेपछि आरबाट भयो, यो ओ आयो, अनि यो रो यो य वाइ, यो यको वाइ आयो, त्यसपछि के छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड इन भ्यान भनेर याद राख्ने है। अब जसरी छ मैले यसरी याद राखेँ अघि, नत्र मैले कसरी लेख्न सक्थेँ, कहाँ याद हुन्थ्यो मलाई, म बिर्सिहाल्थेँ, त्यही भएर मैले यसरी याद गरेको थिएँ। अब त्यसपछि हेर है, स्पेक्ट्रम अफ लाइट कसलाई भन्छ, हामीले स्पेक्ट्रम अफ लाइट पनि हामी अलिकति बुझिहाल्यौँ। यो सेभेनवटा कलरको प्याटर्न छ नि, पहिला red, orange, yellow, green, blue, त्यसपछि इन्डिगो, त्यसपछि भोइलेट छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ, जुन प्याटर्नमा छ त्यसलाई चाहिँ हामी के भन्छौँ, स्पेक्ट्रम अफ लाइट भन्ने गर्छौँ। अब यही कारणले गर्दाखेरि रेनबोहरू बन्ने गर्छन्। अब जस्तै कज अफ डिस्पर्सन, यो यस्तो किन भयो त, यो व्हाइट लाइट यता गएर सातवटा लाइटमा किन यसो फर्म के अरे डिस्पर्स भयो, यो किन यस्तो डिस्पर्सन भयो, हामीले किन यस्तो देख्यौँ भने चाहिँ त्यसको के कारण छ भने जब यहाँ व्हाइट लाइट ठोक्यो त्यो बेला ठोकिँदाखेरि के हुन्छ भने चाहिँ अब यो के भयो, एउटा मिडियम छ, यो एउटा मिडियम छ। अब मिडियममा के भन्छ भने चाहिँ रेडको स्पिड छुट्टै छ, त्यसपछि येल्लोको छुट्टै छ, ओरेन्जको छुट्टै छ, ग्रिनको छुट्टै छ, ब्लूको छुट्टै छ, इन भोइलेटको छुट्टै छ, अनि के अरे इन भोइलेट भन्छु अरे हाम्रो के छ, इन्डिगो होला, ए इन्डिगो यसमा लेखेको छ कि छैन, इन्डिगोको छुट्टै छ, भोइलेटको छुट्टै छ। त्यही भएर स्पिडको कारणले गर्दाखेरि एउटा मिडियममा जस्तै एउटै मिडियम छ, तिमी रोडमै हिँडिरहेछौ, जस्तै तिनवटा यहाँ छ, सातवटा बाइक राखे, टक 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 सातवटा बाइक राखे, हाम्रो यो एउटा बाटो छ, रोड भन्ने बाटो छ। अब यसको चाहिँ स्पिड 50 छ, हाई स्पिड, यसको 60 छ, यसको 70 छ, यसको 80 छ, यसको 90 छ, यसको 100 छ भने अब 100 वाला अगाडि जान्छ, 90 वाला त्योभन्दा पछाडि, 80 वाला त्योभन्दा पछाडि, 70 वाला त्योभन्दा पछाडि। त्यस्तै गरी यसमा पनि भयो कि जब लाइट गयो नि, सातवटा बाइकहरू छ अनि सातवटाको स्पिड डिफ्रेन्ट छ, हाई स्पिड रेडवालाको छ, त्योभन्दा कम छ, त्योभन्दा कम छ, सबभन्दा कम भनेपछि यो भोइलेटवालाको स्पिड रहेको छ, यो 50 वाला यो भोइलेटवालाको स्पिड छ। त्यही भएर यो सबभन्दा तल कम, सबभन्दा बढी एङ्गल बनाएको त्यही भएर यो रेड सबभन्दा बढी स्पिडमा गयो भने सबभन्दा कम एङ्गल बनाएको रेड कलर भयो, सबभन्दा बढी एङ्गल तिमीहरूको भोइलेटले बनाएको छ। बुझ्यो? मेन कारण के भयो, एउटै मिडियममा स्पिड डिफ्रेन्ट भएको कारणले गर्दाखेरि यो हाम्रो डिस्पर्सन भएको हो भन्ने कुरा हामीले बुझ्यौँ। अब यसमा चाहिँ अरू कुरा हामीले अगाडि नै कुरा गरिसकेका छौँ। स्पेक्ट्रम अफ लाइट सातवटा कलर प्याटर्नमा छ, त्यसैले हामी स्पेक्ट्रम अफ लाइट भन्ने गर्छौँ। त्यसपछि अगाडि एउटा न्युटन साहेबले पनि फेरि रोमाञ्चक कुरा गरिदियो। हामीले सातवटा कलर पढ्यो, हो सर पढ्यो। अब के गर्यो भने चाहिँ हामीले के गरौँ, एउटा कुट या प्लास्टिकलाई यसो सर्कल बनाऊ, यसलाई सात पार्ट इक्वल पार्टमा डिभाइड गरौँ, 1 2 3 4 5, अब कति होस्, 1 2 3 4 5 6, सातवटा इक्वल पार्टमा डिभाइड गर्यो अनि सातवटा कलर यसमा भर्यो, सातवटा कलर भर्यो, ठिक छ। अनि चाहिँ यसलाई चाहिँ घुमायो भने, यसलाई घुमायो भने अब स्पिडको कारणले गर्दाखेरि यो के देखिन्छ? व्हाइट कलर देखिन थाल्छ। स्पिडको कारणले के हुन्छ? इल्युजन आउँछ। अनि अब्जर्भ गर्दाखेरि हामीले त्यो स्पिड बढी भएको कारणले हाम्रो आँखाले अब्जर्भ गर्न पाउँदैन कि यो चाहिँ हाम्रो येलो हो, यो रेड हो, यो ब्लू हो भनेर हामीले हेर्नै सक्दैन। अनि चाहिँ हेर्छौँ हामीले कुन? White colour. त्यही कुरा पनि हाम्रो अघि पनि त्यही कुरा भइरहेको थियो। त्यो कुरा न्युटन साहेबले अलिकति सजिलो तरिकाले हामीलाई बुझाइदिएको छ। यसैलाई हामी भन्छौँ construction of Newton colour disc. यो एउटा सिम्पल डिभाइस भयो जसमा 7वटा कलर भरेको हुन्छ। अनि चाहिँ यसमा एउटा मोटरको युज गरेर यसलाई राउन्ड गर्छौँ अनि इल्युजन भएर हामीले व्हाइट कलर देख्छ। त्यही कुरा हामीलाई मेटेरियल यसको लागि के चाहियो भने प्लास्टिक चाहियो, 7वटा कलर चाहियो डिफ्रेन्ट होइन, त्यसपछि एउटा मोटर पनि चाहियो, घुमाउनु पऱ्यो नि फेरि। त्यसपछि यसको प्रोसिडर कसरी गर्ने भने चाहिँ 7 इक्वल भागमा डिभाइड गर्नु पऱ्यो, त्यही भन्नु पऱ्यो, एउटा मोटर लिएर यसलाई घुमाउनु पऱ्यो। अनि हामीले अब्जर्भ के गर्छौँ भने चाहिँ अब जोडले घुम्दाखेरि स्पिडमा घुमिरहेछ भने स्पिडले घुमिरहेको कारणले गर्दाखेरि हामीले कलरलाई चिन्न सक्दैनौँ अनि हामी पुरै घुम्ने स्पिडमा घुमिरहेको कारणले हाम्रो व्हाइट कलर देखिन्छ। यति कुरा हामीले यहाँबाट हामी हेर्छौँ, बुझ्छौँ, पढेपछि यो कुरा यसमा लेखेको हुन्छ। त्यसपछि आउँछ अर्को recombination of get white light using glass prism. हामी के गर्छौँ? दुईवटा ग्लास प्रिज्मको युज गर्छौँ। एउटाले के गर्छ? लाइटलाई छुट्याउने काम गर्यो, डिस्पर्सन गर्ने काम गर्यो। त्यसपछि यो लाइट जब यहाँ टक्रिन्छ नि त्यो प्रिज्मले के गरिदिन्छ? फेरि यसरी यसलाई चाहिँ कन्भर्ज गरेर यसलाई के गरिदिन्छ? व्हाइट स्पटमा पुगाइदिन्छ। भनेपछि हामीले यहाँ देख्छौँ एक ठाउँमा हुने बित्तिकै 7वटा कलर एक ठाउँमा मिल्ने बित्तिकै व्हाइट कलर यहाँ बन्न जान्छ। व्हाइट छिरायो, व्हाइट निकाल्यो, यसैलाई हामी भनेको छ कम्बिनेसन भनेको छ। यही कारणले गर्दाखेरि हाम्रो के हुन्छ भने चाहिँ रेनबोहरू जति बनिरहेको हुन्छ यसको पनि एउटा यसकै मेन फ्याक्टर हुन जान्छ है। पख पख अरे आज रेनबो। अब रेनबो यो क्वेसन पास्ट इयरको क्वेसन पनि हो, 2080 मै के कतिमा सोधेको क्वेसन पनि हो यो। रेनबो कसरी बन्छ? यसमा पनि यो तीनवटा फ्याक्टरमा refraction, dispersion and reflection. Reflection and dispersion एउटै कुरा बुझ। अब के हुन्छ जस्तै हेर है, माथि यो रेनबो कुन बेला बन्छ त? यो इन्द्रेणी छ कुन बेला बन्छ? पानी परिसकेपछि एकछिन पछि के हुन्छ? यो रेनबो बन्ने काम हुन्छ हैन। पानी एकचोटि परिहाल्छ अनि अलिअलि घाम लागेपछि त्यसपछि के हुन्छ? रेनबो हामी देखिरहेको हुन्छ। अब कस्तो हुन्छ भने चाहिँ अब यो के छ? पानीको थोपा हुन्छ। त्यसपछि यहाँबाट सनको लाइट आइरहेछ, सनको लाइट यहाँ टक्कर खायो, यसले के गर्छ? प्रिज्म जस्तै काम गर्यो। अब यसले के गर्यो? यसलाई चाहिँ डिस्पर्स गरिदियो। भनेपछि यसलाई रिफ्र्याक्सन भन या डिस्पर्सन भन, यसलाई के गर्यो? 7वटा कलरमा यहाँ चाहिँ यसरी डिभाइड गरिदियो, 1 2 3 4 5 6 अनि 7वटा कलरमा डिभाइड गर्यो। त्यसपछि के हुन्छ भने चाहिँ यो भित्र टोटल इन्टर्नल रिफ्लेक्सनमा पढ्यो नि, के हुन्छ? सबै लाइट भित्रै यसरी रिफ्लेक्ट भइहाल्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ? टोटल इन्टर्नल रिफ्लेक्सन या रिफ्लेक्सन भन्छौँ। भित्रै आफ्नै एउटै मिडियममा भइरहेछ भने त्यसलाई चाहिँ टोटल इन्टर्नल रिफ्र्याक्सन भन्छ। अनि चाहिँ फेरि यो लाइट यसरी यहाँ योमा ठोकिन्छ, यसको सर्फेसमा यसरी आउँछ यो लाइट, फेरि यहाँ कन्भर्ज भएर यसको सर्फेसमा आउँछ। अनि यहाँबाट जब यो मिडियम भनेपछि डेन्सर भयो, वाटर छ भने यो डेन्सर मिडियम, अनि यता एयर छ भने रेयर मिडियम, यसरी आउँदाखेरि यो यसरी बाङ्गेर हाम्रो आँखामा आउँछ। अनि चाहिँ हामी हेर्ने भने चाहिँ इन्द्रेणी हामी देखिरहेको छौँ। एकचोटि यो पढेपछि तिमीहरूलाई यही कुरा यहाँ लेखेर तिमीहरूलाई ल्याइदिएको छु। अब चाहिँ लगभग लगभग यसको पार्ट 1 हाम्रो सकिन्छ। पार्ट 1 मा हामी के हेऱ्यौँ भने फर्स्टमा हामी लाइटको बारेमा हेऱ्यौँ, त्यसपछि डेन्सर मिडियम रेयर मिडियम हेऱ्यौँ होइन। डेन्सर मिडियम रेयर मिडियम हेरेपछि रिफ्र्याक्सनको बारेमा हेऱ्यौँ, रिफ्र्याक्सन हेरेपछि क्रिटिकल एङ्गलको बारेमा हेऱ्यौँ। क्रिटिकल एङ्गल कसलाई भन्यौँ भने चाहिँ जब चाहिँ यो 90 डिग्री हुन्छ नि, यो लाइट यहाँबाट जाने यो इन्सिडेन्ट भयो, यो 90 डिग्री भयो, जुन यो इन्सिडेन्ट छ त्यसैले हामीले क्रिटिकल एङ्गल भनेको छौँ। जब अब टोटल इन्टर्नल रिफ्र्याक्सनको कुरा आयो, total internal reflection, total internal reflection भने के भन्यो भने यही क्रिटिकल एङ्गलवाला छ नि, यसैलाई हामी बढाउँदै गयो भने, यसैलाई अलिकति बढायो भने, अरे भैया किधर चल गया रे, पख आयो आयो ल, यो छ नि, यसलाई चाहिँ अलिकति बढायो भने यो के हुन्छ, आफ्नैमा रिफ्लेक्सन भइहाल्छ। त्यसैले अब यो भित्रै आफैमा रिफ्लेक्सन भयो, त्यसैले हामी टोटल इन्टर्नल रिफ्लेक्सन भनेको थियो। टोटल भयो, आफ्नै भित्र भयो त्यसलाई रिफ्लेक्सन भयो। अनि टोटल इन्टर्नल आफै भयो, इन्टर्नल भयो, अनि आफ्नै भइरहेछ, भित्रै भइरहेछ। एउटै मिडियममा कुनै लाइट यसरी गएर आफै भित्र आइरहेछ भने त्यसलाई चाहिँ हामी रिफ्लेक्सन भन्छौँ। इन्टर्नल भनेपछि आफ्नैमा भइरहेछ, यो एउटा सिस्टम छ आफ्नैमा भयो, त्यसलाई चाहिँ टोटल इन्टर्नल। यहीबाट हामी लाइट पाइप हेऱ्यौँ, त्यसपछि डायमन्ड टल्किनुको कारण, त्यसपछि अर्को चाहिँ अप्टिकल जति वाइफाईहरू चलाउँछौँ हामी, डाटा पठाउनको लागि सजिलो हुन्छ त्यहाँबाट हेऱ्यो। अरू इन्डोस्कोपीहरू यिनीहरू गर्नको लागि एकदम सजिलो हुन्छ हाम्रो यो टोटल इन्टर्नल रिफ्लेक्सनले गर्दाखेरि। त्यसपछि हामी के हेऱ्यौँ त? त्यसपछि हेऱ्यो अरू कलरहरूको कुरा। अहिले लास्टमा जुन चाहिँ डिस्पर्सन हुन्छ, रेनबोहरू कसरी बनेको हुन्छ, यी कुराहरू हेरेपछि यो च्याप्टर हाम्रो यसरी नै समाप्त हुँदैन। यसको पार्ट वानको ए भयो, अब वानको बी आउँछ, जसमा चाहिँ त्यो लाइट कन्केभ लेन्स, मिररहरूको हामी कुरा गर्छौँ अनि चाहिँ बुझ्छौँ। अनि सबैजनाले यो डाउनलोड गरेर पिडिएफ हाम्रो कहाँ छ, कमेन्टमा फर्स्टमा वाट्सएप ग्रुप छ, त्यसमा छोएपछि त्यहाँ चाहिँ बनाइदिएको छन्। अनि त्यहाँ लिङ्क छ, लिङ्कमा क्लिक गरेपछि तिम्रो म्याथको पनि, तिमीहरूको यो साइन्सको पनि, अब जुन ओपिटी म्याथहरू पढाइ हुन्छ सबैको पनि त्यही पिडिएफ रहन्छ, तिमीहरू हेर। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।